हुन्छ, सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। स्वागत छ तपाईँहरूलाई आजको सङ्गतिमा। आउनुहोस् हामी सुरुको प्रार्थना गरिकन आजको सङ्गतिलाई हामी सुरु गर्नेछौँ। अनि सुरुको प्रार्थनाको निम्ति चाहिँ म अमर दाईलाई अनुरोध गर्दछु।
आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्ग अनि पृथ्वी सारा ब्रह्माण्ड सृष्टि गर्नुहुने महान परमेश्वर पितालाई हामी धन्यवाद दिन्छौँ। तपाईँले आजको यो समयसम्म तपाईँको सुरक्षा र अनुग्रहमा हामीलाई राख्नुभयो। अनि फेरि पनि हामी यो ठाउँमा तपाईँको वचन सुन्नलाई, अध्ययन गर्नलाई हामी यस ठाउँमा छौँ। अनि तपाईँलाई धन्यवाद दिन्छौँ यो समय दिनुभएको निम्ति। हामी सुरुदेखि अन्तसम्म हामी यो समयलाई तपाईँको चरणमा राख्दछौँ। जति पनि यहाँनिर हामी अध्ययनहरू गर्छौँ, भजन गाउँछौँ, साँच्चै ती कुराहरूमा तपाईँ हुनुहोस् र विभिन्न इन्टरनेट इलेक्ट्रिसिटी प्रब्लमहरू पनि हामी तपाईँको चरणमा राख्छौँ। यो सबै तपाईँको कन्ट्रोलमा रहेको होस् भन्ने प्रार्थना गर्छौँ। धन्यवाद। सबै कुरा हामी तपाईँको चरणमा राख्दै आशिष अनि अनुग्रह माग्छौँ येशूको नाममा।
आमेन। हुन्छ, धन्यवाद। आउनुहोस् हामी सारा सृष्टिको मालिक भन्ने भजनलाई हामी गाउनेछौँ।
सारा सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको रक्षक तपाईँलाई, हाम्रो हृदय समेतले आदर प्रणाम सदैव होस् तपाईँको गुणगान। सारा सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको रक्षक तपाईँलाई, हाम्रो हृदय समेतले आदर प्रणाम सदैव होस् तपाईँको गुणगान। हालेलुया, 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 आमेन। सब संसार टलेर जानेछ, टल्ने छैन तपाईँको वचन, बितेर जानेछ यो जीवन, तर विश्वासी मर्दैन कहिले। सब संसार टलेर जानेछ, टल्ने छैन तपाईँको वचन, बितेर जानेछ यो जीवन, तर विश्वासी मर्दैन कहिले। हालेलुया, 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 आमेन। नयाँ संसार र स्वर्ग हुनेछ, विश्वास गर्ने सबैको निमित्त प्रशंसा आदर त्यहाँ हाम्रा परम प्रेमी पितालाई। नयाँ संसार र स्वर्ग हुनेछ, विश्वास गर्ने सबैको निमित्त प्रशंसा आदर हुनेछ त्यहाँ हाम्रा परम प्रेमी पितालाई। हालेलुया, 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 आमेन।
हुन्छ, परमेश्वरलाई महिमा भएको होस् यस भजनद्वारा। हुन्छ, आजको बिहानको सङ्कल्प पढिदिनुको निम्ति चाहिँ म मर्निङ डिभोसन पढिदिनुको निम्ति चाहिँ म रोमी भाउजूलाई अनुरोध गर्दछु।
आउनुहोस् हामी पढ्नेछौँ मत्ती 5:1-16। अनि भिडहरूलाई देखेर उहाँ एउटा पहाडमाथि चढ्नुभयो अनि उहाँ बस्नुभएपछि उहाँका चेलाहरू उहाँ कहाँ आए अनि उहाँले आफ्नो मुख खोलेर यसो भन्दै तिनीहरूलाई शिक्षा दिनुभयो, आत्मामा गरिब हुनेहरू धन्य हुन्, किनभने स्वर्गको राज्य उनीहरूकै हो। शोक गर्नेहरू धन्य हुन्, किनभने उनीहरूले सान्त्वना पाउनेछन्। नम्र हुनेहरू धन्य हुन्, किनभने उनीहरू पृथ्वीका अधिकारी हुनेछन्। धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू धन्य हुन्, किनभने उनीहरू तृप्त हुनेछन्। दया गर्नेहरू धन्य हुन्, किनभने उनीहरूले दया पाउनेछन्। हृदयमा शुद्ध हुनेहरू धन्य हुन्, किनभने उनीहरूले परमेश्वरलाई देख्नेछन्। मेलमिलाप गराउनेहरू धन्य हुन्, किनभने उनीहरू परमेश्वरका छोराहरू भनिनेछन्। धार्मिकताको निम्ति सतावटहरूमा परेकाहरू धन्य हुन्, किनभने स्वर्गको राज्य उनीहरूकै हो। तिमीहरू धन्य हौ जब तिमीहरूले मेरो कारणले तिमीहरूलाई निन्दा गर्नेछन् र सताउनेछन् र झुट बोली बोली तिमीहरूको विरोधमा हर प्रकारको खराब कुरा गर्नेछन्।
जब मानिसहरूले
रमाओ र अत्यन्त खुसी हो, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो छ, किनभने यसरी नै तिनीहरूले तिमीहरूभन्दा पहिलेका भविष्यवक्ताहरूलाई सताएका थिए। तिमीहरू पृथ्वीका नुनहरू हौ, तर नुनले आफ्नो स्वाद गुमायो भने त्यो केले नुनिलो पारिनेछ र? त्यसपछि त त्यो बाहिर फालिनु वा मानिसहरूद्वारा कुल्ची मिल्ची पारिनु बाहेक अरू केही कामको हुने छैन। तिमीहरू संसारका ज्योति हौ। डाँडामाथि बसालिएको सहर लुक्न सक्दैन। न त मानिसहरूले बत्ती बालेर पाथी मुनि राख्दछन्, तर साम्तामाथि राख्दछन् र त्यसले घरभित्र हुने सबैलाई उज्यालो दिन्छ। त्यसरी नै तिमीहरूको उज्यालो मानिसहरूको सामु चम्कोस् र तिनीहरूले तिमीहरूका असल कामहरू देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। आमेन।
आमेन। हुन्छ, धन्यवाद। हुन्छ, त्यस्तै गरेर आजको दैनिक स्वर्गीय मन्ना पढिदिनुको निम्ति चाहिँ म सिस्टर मुनालाई अनुरोध गर्दछु।
दैनिक स्वर्गीय मन्ना, मे 17। तिनीहरूले तिमीहरूलाई सभागृहहरूबाट निकालिदिनेछन्। यस्तो समय आउँछ जसले तिमीहरूलाई मार्दछ, त्यसले परमेश्वरको सेवा गरे भनी ठान्नेछ। यूहन्ना 16:2। यस वचनको व्याख्या यस प्रकार रहेको छ। आजका सतावटहरू विगतका कुनै पनि समयको तुलनामा अझ परिष्कृत छन्। वर्तमानमा विश्वासयोग्यहरूलाई साँच्चीकै ढुङ्गाहरूले हिर्काइँदैन वा साँच्चीकै काँडहरूले छेदिँदैन वा साँच्चीकै शिरहरू काटिँदैन। तर यो अझै सत्य हो कि दुष्टहरूले धर्मीहरूलाई तितो।
वचनहरूको काँडहरूले छेड्दछन् र विश्वासयोग्यताको कारण धेरैलाई हप्काइनेछ, निन्दा गरिनेछ र सङ्गतिबाट अलग गरिनेछ। येशूको गवाहीको कारणले शिर काटिनेछ। यी सबैले पहिलो क्रिस्चियन शहीद स्टिफनसको अनुकरण गरून्। यिनीहरूले गवाहीहरू उनको जस्तै चम्किलो अनुहारहरूले दिइयोस्। यिनीहरूको विश्वासको आँखाहरूले येशूलाई उच्च महामहिमको दाहिने बाहुलीमा आफ्नो मध्यस्थकर्ता र उद्धारकर्ताको रूपमा देखुन्। यिनीहरूका वचनहरू स्टिफनसको जस्तै संयमित हुन् र उनले लेखेझैँ उनीहरूको बारेमा पनि सत्य होस्, अनुग्रह र सामर्थ्यले भरपुर र पवित्र आत्माले भरपुर। आमेन।
आमेन। हुन्छ, धन्यवाद। हुन्छ, अब यसपछि चाहिँ हामी वचनमा प्रवेश गर्न गइरहेका छौँ अनि वचनको प्रार्थना चाहिँ म आफै गर्नेछु। अनि आजको वचनको वक्ता ब्रदर गोपाल हुनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ वचनको निम्ति। हालेलुया। तपाईँ सर्वशक्तिमान, तपाईँ राजाहरूका राजा, प्रभुहरूका प्रभु, अनि फेरि पनि हामी तपाईँको चरणमा आउँदछौँ जसरी यो वचनको समयमा हामी छौँ। अनि जस तपाईँको स्वरद्वारा चाहिँ अनि वचन बोल्दै हुनुहुन्छ प्रभु, उहाँको समशक्ति अनि बोली वचनहरूमा प्रभु तपाईँ भइदिनु भएको होस्। उहाँले जे बोल्नु चाहनु भएको प्रभु तपाईँद्वारा चाहिँ अनि उहाँको ओठ जिब्रोमा चाहिँ प्रभु अनि तपाईँ भइदिनुहोस्। हामीलाई सुन्ने व्यक्तिहरूको माझमा पनि प्रभु हाम्रा आँखा र समाजका आँखाहरू प्रभु हामीलाई दिनुहोस्, त्यो कुराहरू ताकि बुझ्नको निम्ति सुरुदेखि अन्तिमसम्म प्रभु अनि एउटा कन्सन्ट्रेट भएर हामीलाई त्यो सुन्नुको निम्ति हामीलाई सहायता गर्नुभएको होस्। अनि जस वचनद्वारा चाहिँ प्रभु तपाईँकै महिमा भएको होस्। धन्यवाद छ। सुरुदेखि अन्तिमसम्म प्रभु तपाईँले सहायता गर्नुभएको होस्। येशू प्रभुको नाममा आमेन। हुन्छ, ढिलो नगरिकन यो वचनको समय म ब्रदर गोपाललाई दिँदछु। यो समय उहाँले लिनुहुनेछ।
हुन्छ, सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। तपाईँहरू सम्पूर्णलाई म आजको वचनमा स्वागत गर्दछु। हामीले चाहिँ यी हप्ताहरूमा अनि अथवा गएको महिनाहरूमा चाहिँ हामीले भोल्युम 6 लाई चाहिँ हामीले अध्ययन गरिराखेका छौँ। अनि हामीले पहिले नै भोल्युम 6 को च्याप्टर 14 लाई हामीले कम्प्लिट गरिसकेका छौँ र अनि हामी अहिले चाहिँ भोल्युम 6 को च्याप्टर 2 न्यू क्रिएसन नयाँ सृष्टिको बारेमा अध्ययन गर्दैछौँ है। अनि आज चाहिँ हामीले जतिसम्म अध्ययन गऱ्यौँ भोल्युम 6 को च्याप्टर 2 नयाँ सृष्टि, त्यो संक्षिप्तमा हामी सरसर्ती आज हेर्नेछौँ र त्यस पश्चात हामी अघि बढ्नेछौँ है त। अब हामीलाई के कुरा थाहा छ भने नयाँ सृष्टि भनेको के हो भन्ने कुरा चाहिँ हामीले बेसिक च्याप्टर्समा नै हामीले अध्ययन गरिसकेका छौँ हो। नयाँ सृष्टि कसरी हुँदछ हो, नयाँ सृष्टि हुनको लागि हामीले के के गर्नु पर्दछ, नयाँ सृष्टि अहिले शरीरमा नै हुने हो या मृत्यु पश्चात हुने हो भन्ने कुरा चाहिँ हामीले बेसिक च्याप्टर्समा नै हामीले अध्ययन गरिसकेका छौँ। म तपाईँहरूलाई अलिकति प्रश्न गर्न चाहन्छु, नयाँ सृष्टि चाहिँ कहिले हुँदछ त? यो अहिले नै, यो वर्तमान संसारमा नै हामी नयाँ सृष्टि हुँदछौँ कि अथवा कहिले हुँदछ त? हो, यो चाहिँ मृत्यु पश्चात मात्र हुँदछ। आमेन। हो, यो कुरा हामीले अध्ययन गरिसकेका छौँ। अब यो नयाँ सृष्टिको म बुदागत रूपमा हामीले अहिलेसम्म जति कुराहरू अध्ययन गर्यौँ ती कुराहरूलाई बुदागत रूपमा म तपाईँहरूलाई संक्षिप्तमा बताउन कोसिस गर्नेछु है त। अब सबैभन्दा पहिले चाहिँ हेर्नुहोस् है त, यो नयाँ सृष्टिको यहाँ जुन च्याप्टर 2 छ भोल्युम 6 मा, यहाँ चाहिँ हामी एकदम विस्तृतमा अध्ययन गर्नेछौँ। मैले अघि नै तपाईँहरूलाई बताइसकेको छु, हामीले बेसिक च्याप्टर्सहरूमा चाहिँ संक्षिप्तमा थोरै हेऱ्यौँ भने यहाँनिर चाहिँ हामी एकदमै भोल्युम 6 चाहिँ यो सबै भोल्युम 6 भनेको नै के हो त? न्यू क्रिएसन। हेर्नुहोस् त, नयाँ सृष्टिकै बारेमा लेखिएको हो।
अनि यहाँ च्याप्टर 2 मा अझै हामी विस्तृत रूपमा नयाँ सृष्टिको विषयमा अध्ययन हामी गर्नेछौँ। र बाइबलमा हेर्नुहोस् है, बाइबलमा नै पटक पटक नयाँ सृष्टिको बारेमा उल्लेख गरिएको हामी पाउँदछौँ है। दोस्रो कोरिन्थी 5:17 हामीले हेर्दछौँ भने त्यहाँ के लेखिएको छ, हेर सबै कुराहरू नयाँ भएका छन् हो, पुरानो कुरा बिति गए र नयाँ कुरा आएका छन् हो। अनि तिमीहरू चाहिँ के हो, जो ख्रिस्टमा छ ऊ चाहिँ के हो, नयाँ सृष्टि हो। आमेन। अब यो नयाँ सृष्टि हो भन्दै गर्दाखेरि अहिले नै हुने होइन, तर कहिले हुने हो यो कुरा हामीलाई थाहा छ। र गलातीको पुस्तकमा पनि हामी नयाँ सृष्टिको बारेमा उल्लेख गरेको कुराहरू हामी पाउँदछौँ। अब हेर्नुहोस् है, तर हामीले यो हेर्छौँ भने अब नयाँ सृष्टिको विषय त हो, तर यो बाइबलमा भएका है यो नयाँ सृष्टिको बारेमा चाहिँ गलत बुझाइका कुराहरू छन् भन्ने कुरा त्यसपछि हामीले हेऱ्यौँ है। पहिलो कुरा चाहिँ बाइबलमा पटक पटक उल्लेख गरिएको छ भन्ने कुरालाई हामीले हेऱ्यौँ भने दोस्रो कुरा चाहिँ गलत बुझाइ है हरू छन्। किन त्यस्तोहरू भएको हो त भन्दाखेरि, किन भयो त भन्दा अस्पष्ट र अनिश्चित ढङ्गले पढ्ने चलन रहिआएको कारणले गर्दाखेरि चाहिँ नि बुझाइ चाहिँ गलत भएको हो। कस्तो रे? अस्पष्ट र अनिश्चित ढङ्गले, बुझ्दै हुनुहुन्छ? र त्यति मात्र होइन, बाइबललाई बेस आधार मानेर अध्ययन नगरिकन कस्तोहरू त भन्दाखेरि टिप्पणीहरू हो, अनि क्यान्टोकिजम्सहरू, त्यो क्यान्टोकिजम भन्ने बुकहरूलाई लिएर चाहिँ जुन चाहिँ प्रश्न उत्तरको कुराहरू लेखिएका हुन्छ नि होइन, सर्ट फर्ममा हो, त्यस्तो कुराहरू लेखिएर अध्ययन गरिने भएको कारणले गर्दाखेरि चाहिँ के भएको छ त भन्दाखेरि गलत बुझी आएको पाइन्छ भन्ने कुरालाई हामीले हेऱ्यौँ। त्यसपछि अर्को कुरा हामीले हेर्छौँ भने अब हेर्नुहोस् है, यी सबै भ्रमित पार्ने कुराहरू चाहिँ जानाजान भइराखेका छैनन् हो। जानाजान जसले पनि जता पनि हामीले हेर्छौँ भने नि एउटा शिक्षकले चाहिँ के गर्दछ त भन्दाखेरि आफ्नो पाठकहरूलाई चाहिँ के गर्न रुचाउँछन् त भन्दा सकेसम्म बेस्ट दिने, राम्रो दिने कोसिस गर्दछन् नि होइन र, जसले पनि बेस्ट नै सिकाउन खोज्दछन्। तर के भइआएको छ त भन्दा मूल जरा नै चाहिँ के भएको छ, मूल फोहोरामा नै समस्या देखिएको कारणले गर्दा चाहिँ यी सबै कुराहरू भइआएका हुन्। अब हामीले हेर्छौँ भने चाहिँ हाम्रो पास्टर चार्ल्स टेज रसलज्यूले चाहिँ के लेख्नु भएको छ त भन्दाखेरि नि, उहाँले के लेखेका छन् भन्दाखेरि नि 1800 वर्षहरूभन्दा पहिले नै यी कुराहरू चाहिँ त्यहाँबाट चाहिँ सुरु भयो भनेर चाहिँ उहाँले लेख्नु भएको छ क्या। अब हेर्नुहोस् है, यो 1800 वर्ष उहाँले लेख्दै गर्नु हुँदाखेरि चाहिँ यो बुक जब उहाँले लेख्नुभयो यो चाहिँ 19th सेन्चुरीमा उहाँले लेख्नुभएको हो क्या। अनि अपोस्टल्सहरू, प्रेरितहरू चाहिँ कहिले मरे त भन्दाखेरि फर्स्ट सेन्चुरीसम्म हो। फर्स्ट सेन्चुरी भनेको 1देखि 100 एडीसम्म चाहिँ उनीहरू के भइसकेका थिए, उनीहरू मरिसकेका थिए हो। त्यस पश्चात चाहिँ अब कति वर्ष बाँकी भयो त, 1800 वर्षहरू होइन हो। त्यही भएर उहाँको समयमा अनुसार चाहिँ उहाँले लेख्नुभएको 1800 वर्ष। आज हामी हेर्छौँ भने आज त कति भयो त भन्दा 2000 वर्ष अगाडि भनेर हामीले भन्न सक्छौँ हो। जब त्यहाँबाट चाहिँ यो सबै कुराहरू चाहिँ फोहोर कुराहरू चाहिँ त्यहाँबाट सुरु भयो हो। हामीले हेऱ्यौँ नि होइन, कहाँ हेऱ्यौँ त हामीले यसको विषयमा भन्दाखेरि एन्टी क्राइस्ट सिस्टमको विषयहरूमा हामीले हेऱ्यौँ हो। अनि यी सबै कुराहरू हो त्यहाँबाट नै सुरु भयो र चौथो शताब्दीसम्म आइपुग्दै गर्दाखेरि चाहिँ येशू ख्रिस्टले जुन वचन भन्नुभएको छ अगमबानीको प्याराबल्स हो, सामा र गहुँको दृष्टान्त हो, त्यहाँ भनेको जस्तै गाउँहरूमा चाहिँ के रोपियो, सामाहरू रोपियो र सामाको बारी चाहिँ बनिन थाल्यो भन्ने कुरालाई चाहिँ हामीले अध्ययन गरेका थियौँ है त। अब त्यसपछि के भयो त, रिफर्मेसन चाहिँ आयो हो। रिफर्मेसन त भयो, तर पनि के भयो त भन्दा त्यहाँदेखि चाहिँ नि ज्योति चाहिँ चम्किँदै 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 आएको छ हो। तर पनि रिफर्मर्सहरू चाहिँ कम्प्लिटली के भएनन् त भन्दाखेरि परमेश्वरकै वचनमा त्यही कुरामा लागि परेनन्, तर केही न केही अशुद्ध भए भन्ने कुरा हामीले हेऱ्यौँ है। बुझ्दै हुनुहुन्छ? अब त्यसपछि हामीले के कुरालाई हेऱ्यौँ त अब हेर्नुहोस् है त। त्यसपछि चाहिँ तपाईँहरूले लेख्दै हुनुहुन्छ, टिपोट गर्दै हुनुहुन्छ नि होइन? यो हामीले अध्ययन गरिसकेका कुराहरूलाई नै म तपाईँहरूको माझमा बताउँदैछु। अब त्यसपछि चाहिँ अनि बल्ल यहाँनिर के कुरा आउँदछ त भन्दा अब रिफर्मर्सहरूको कुराहरूलाई चाहिँ अब हामीले हेऱ्यौँ। हेर्नुहोस् है, जब रिफर्मर्सहरूले चाहिँ अब के गरे त, उनीहरूले चाहिँ विद्रोह गरे हो, त्यसपछि परमेश्वरको वचनलाई उजागर गर्ने कामहरू गरे। तर हामीले यो के सम्झनु हुँदैन त भन्दाखेरि नि, रिफर्मर्सहरू छ नि जो, बुझ्दै हुनुहुन्छ, रिफर्मर्सहरू चाहिँ नि उनीहरू चाहिँ मण्डलीको लाइट्स चाहिँ होइन भन्ने कुरालाई हामीले हेऱ्यौँ है। के होइन? मण्डलीको ज्योति चाहिँ होइन, बुझ्दै हुनुहुन्छ। तर उनीहरू चाहिँ के हुन् त? उनीहरू चाहिँ के पनि होइन त भन्दा पथ प्रदर्शकहरू पनि होइन, बुझ्दै हुनुहुन्छ। एकदमै याद गर्नुपर्ने कुरा है, रिफर्मर्सहरू पहिलो कुरा मण्डलीको ज्योति होइन, त्यसपछि उनीहरू पथ प्रदर्शकहरू पनि होइन, तर उनीहरू चाहिँ बढीमा के हो त भन्दाखेरि मण्डलीलाई सहायता गर्ने सहायकहरू मात्र हुन् भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। बुझ्दै हुनुहुन्छ? अब हेर्नुहोस् है त, त्यसो हो भने अब मण्डलीलाई गाइड गर्ने चाहिँ अब पथ प्रदर्शकहरू चाहिँ को हुन् त? यो कुरा पनि हामीले याद गर्नुपर्ने हुन्छ है। सुन्नुहोस् है, पथ प्रदर्शक चाहिँ को को हुन् त भन्दाखेरि सबैभन्दा पहिलो येशू ख्रीष्ट, जो परमेश्वरले नै के गर्नुभयो त भन्दा मण्डलीको निम्ति पथ प्रदर्शक बनाउनु भयो हो। बुझ्दै हुनुहुन्छ? पहिलो। दोस्रो अपोस्टल्सहरू, प्रेरितहरू हुन्, बुझ्दै हुनुहुन्छ, जो चाहिँ परमेश्वरको प्रेरणामा उनीहरू पनि के भएका थिए, गाइड भएका थिए, दोस्रो। र तेस्रो चाहिँ पुरानो करारमा भएका विश्वासका साक्षीहरू हुन्, जुन बाइबलले के भन्दछ त भन्दा उनीहरूले जति पनि कुराहरू लेखे परमेश्वरकै प्रेरणाहरू पाएर लेखे, पवित्र आत्माद्वारा लेखे। आमेन, बुझ्दै हुनुहुन्छ? हो, त्यही भएर हाम्रो पथ प्रदर्शक चाहिँ को हुनुहुन्छ भन्ने कुरा हामीले हेऱ्यौँ क्या। पहिलो येशू ख्रीष्ट हुनुहुन्छ, दोस्रो इन्सपायर्ड अपोस्टल्सहरू हुन्, बुझ्दै हुनुहुन्छ। तेस्रो चाहिँ को हुन् त? The ancient वर्दिजहरू, पुरानो करारमा भएका अगमवक्ताहरू, जसले है परमेश्वरको प्रेरणामा चाहिँ हो, पवित्र आत्माको प्रेरणामा चाहिँ बाइबल लेखे भन्ने कुरालाई हामीले हेऱ्यौँ। यो कुरा हामीले भुल्नु हुँदैन है। अनि त्यस पश्चात बल्ल हामी टपिकमा अनि अब बल्ल सृष्टिको कुरा, न्यू क्रिएसन के हो भन्ने कुरालाई अब हामीले हेर्दै जाँदाखेरि चाहिँ यहाँ सृष्टिका कुराहरू छन् हो, सृष्टिका कुराहरूलाई हामीले हेऱ्यौँ। अनि सृष्टिको कुराहरूमा हेर्दै जाँदाखेरि परमेश्वरले चाहिँ है रोजेसहरू बनाउनु भयो हो, रेड रोज बनाउनु भयो हो, त्यसपछि पिङ्क रोज पनि बनाउनु भयो। अब यो बनाउँदै गर्नु हुँदाखेरि रोजेस त कति छ, ब्लू रोजेस होइन, धेरै ग्रिन, धेरै रोजेसहरू परमेश्वरले बनाउनु भएको छ नि त। अब यो चाहिँ किन उहाँले बनाउनु भयो त भन्दा उहाँ चाहिँ सेटिस्फाइड नहुनु भएर होइन कि, तर उहाँको डाइभर्सिफाइड विस्डम है, त्यो चाहिँ पर्फेक्सनको निम्ति चाहिँ उहाँले बनाउनु भएको हो भन्ने कुरालाई हामीले हेऱ्यौँ है। अनि त्यस्तो हुँदै गर्दाखेरि अनि अब बल्ल अब यहाँ म्यानकाइन्डको विषयमा हामीले हेऱ्यौँ के म्यानकाइन्डहरू चाहिँ के छन् त भन्दा सुन्नुहोस् है, अहिले चाहिँ बाइबल अनुसारै हामीले रोमीको पुस्तकमा हामीले हेर्छौँ भने, बुझ्दै हुनुहुन्छ, रोमीमा हामीले हेर्छौँ भने चाहिँ त्यहाँ चाहिँ के गरिराखेका छन् त अनि उनीहरू चाहिँ एकदमै आर्तनाद गरिराखेका छन् हो, हुर्केका छोराहरूलाई कुरिराखेका छन् भन्ने कुराहरू हामीले देख्दछौँ भने यहाँनिर। अनि त्यस पश्चात हामीले के कुरालाई हेर्यौँ त, 1000 वर्षको राज्य जब हुँदछ नि त्यो समयमा चाहिँ के हुनेछन् त भन्दाखेरि यो आर्तनाद गरिराखेको तडपेको यो क्रिएसन भनेको चाहिँ के हो त, वर्ल्ड अफ म्यानकाइन्डहरू चाहिँ है परमेश्वरले दिनुभएको अवस्थाहरूमा चाहिँ सेटिस्फाइड हुनेछ भन्ने कुरालाई हामीले हेऱ्यौँ। जस्तै माछा हेर्नुहोस् त, माछा केमा बस्नु रुचाउँछ? हावामा उड्न रुचाउँछ माछा? भन्नुहोस् त, माछा पानीमा नै बस्न रुचाउँछ। पन्छी चराचुरुङ्गीहरू खुल्ला आकाशमा उड्न रुचाउँछन् हो। त्यस्तै परमेश्वरले जब म्यानकाइन्डलाई रेस्टोर्ड गर्नुहुन्छ नि, उनीहरू जुन अवस्थामा रेस्टोर्ड भएका छन् के पुनर्स्थापन भएका छन्, त्यही अवस्थामा उनीहरू चाहिँ के हुनेछन् त, के हुनेछन्? सेटिस्फाइड हुनेछन्।
बुझ्दै हुनुहुन्छ? हामीलाई लाग्छ नि, ओहो हामी त ल हेर्नुहोस् त अहिले हामीले के गर्यौँ त भन्दाखेरि एकदमै अहिले हामीले मेहनत गऱ्यौँ हो, यो दौडलाई हामीले दौड्यौँ र विश्वासयोग्य अन्तिमसम्म भयौँ भने हामी के हुन्छौँ? हामी त 1,40,000मा सामेल हुन्छौँ नि त, हो। अब हामी सँगसँगै दौडमा दौडिनु भएकोहरू चाहिँ उहाँहरू ल विश्वासयोग्य हुन सक्नु भएन, उदाहरणको लागि है, सक्नु भएन। अनि सक्नु नहुँदाखेरि त उहाँहरू त अब के हुने, एन्जेलिक नेचरमा उहाँहरूको रेस्टोर्ड हुन्छ। यस्तो देख्दै गर्दा ओहो मेरो साथी सङ्गी चाहिँ के भयो त भन्दाखेरि ओहो यो अवस्थामा भयो भनेर खिन्नपन हुन्छ नि, हो त्यस्तो चाहिँ हुँदैन क्या त्यहाँनिर चाहिँ, त्यो राज्यमा चाहिँ। बुझ्दै हुनुहुन्छ? अरूलाई अरू अवस्थामा एन्जेलिक नेचरमा देख्दै गर्दा, अरूलाई पर्फेक्ट ह्युमन नेचरमा देख्दै गर्दा, हो, बुझ्दै हुनुहुन्छ? त्यो देख्दै गर्दाखेरि चाहिँ हामीलाई त्यहाँ खिन्नपन हुँदैन क्या। त्यो अवस्थामा चाहिँ के नै हुनेछ त भन्दा एक अर्कालाई देख्दै गर्दा जेलसी आउने त्यो कुराहरू चाहिँ हुँदैन। आमेन। डिभाइन नेचरमा हुनेहरूले एन्जेलिक नेचरमा ओहो यो यस्तो भयो भनेर उनीहरूले जेलसी गर्दैनन्, हो। एन्जेलिक नेचरमा हुनेहरूले अथवा पर्फेक्सन ह्युमन पर्फेक्टमा रेस्टोर्ड हुनेहरूले चाहिँ एन्जेलिक नेचर्सकोहरूलाई अथवा डिभाइन नेचरकोहरूलाई देखेर हेरेर उनीहरू चाहिँ के हुँदैनन्, जेलसी हुँदैनन्। आमेन। बुझ्दै हुनुहुन्छ? हो, यो कुरा हामीले हेऱ्यौँ। अनि त्यसपछि सबैभन्दा महत्त्वपूर्ण कुराहरूको हामीले के कुरालाई हेऱ्यौँ त भन्दाखेरि ट्रायल चाहिँ अहिले नै हुँदछ, हो। फर्स्टमा चाहिँ ट्रायल हुँदछ अनि त्यसपछि बल्ल रिवार्ड, अनि त्यो रिवार्ड चाहिँ के हो त, डिभाइन नेचर हुँदछ, दिनु हुनेछ। अब किन त भन्ने कुरालाई हामीले हेऱ्यौँ नि होइन, किन? किनभने डिभाइन नेचर भनेको के हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुँदछ। डिभाइन नेचर भनेको चाहिँ डेथ प्रुफ हो, कहिले पनि मर्न सक्दैन, मरण असम्भव छ। यसै भएको कारणले गर्दाखेरि यदि डिभाइन नेचर पहिले नै दियो भने त उनीहरूले गलत गरे भने उनीहरू चाहिँ एभरलास्टिङ ट्रान्सग्रेसर्सहरू बन्नेछन्, हो। एभरलास्टिङ कहिले नमर्ने पाप गर्ने पापीहरू हुनेछन् नि त, होइन? हो। अनि यसो हुँदै गर्दाखेरि चाहिँ सारा मानिसहरूले चाहिँ के कुरा चाल पाउने छन् त भन्दा ओहो परमेश्वरको योजना नै यही रहेछ भन्ने कुरा परमेश्वरको योजनालाई चाहिँ खोट लगाउनेछन् के। यसै भएको कारणले गर्दाखेरि परमेश्वरले के गर्नुभयो, डिभाइन नेचर होइन, पहिला यही मोर्टल शरीरमा, मरणशील शरीरमा हुँदै गर्दाखेरि नै फर्स्ट ट्रायल हुन्छ मण्डलीको चाहिँ अहिले नै, अनि ट्रायल्स पश्चात फेथफुल भइसकेपछि मात्र के हुनेछन् त, उनीहरूले डिभाइन नेचर पाउनेछन्, हो। अनि उनीहरूद्वारा बल्ल त्यो पर्फेक्ट न्यू क्रिएसनद्वारा चाहिँ अनि बल्ल येशू ख्रीष्ट र न्यू क्रिएसन मिलिकन के गर्नेछन्, 1000 वर्षको लागि राज्य गर्नेछन्। अनि त्यहाँनिर बल्ल अनि उनीहरूको हो पर्फेक्ट नभइकन, होइन, पर्फेक्सनमा नआइकन, येशू ख्रीष्ट जस्तो नभइकन त कसरी राज्य गर्न सक्छन्, होइन र? येशू ख्रीष्टकै सिंहासनमा बस्नको निम्ति त त्यो योग्यको हुनु पर्यो नि त। त्यो भएको कारणले गर्दा अहिले नै ट्रायल्स हुन्छ। आमेन। बुझ्दै हुनुहुन्छ? यही अवस्थामा हो यो कुरालाई अब हामीले हेऱ्यौँ भने अनि त्यस पश्चात हामीले अर्को के कुरालाई हेऱ्यौँ त भन्दाखेरि नि येशू ख्रीष्ट स्वयं चाहिँ पहिला के हुनुभयो त भन्दा परमेश्वरले उहाँलाई है सृष्टि गर्नु हुँदाखेरि चाहिँ उहाँ पनि डिभाइन नेचरमा हुनुहुन्थ्यो हो। के नेचरमा हुनुहुन्थ्यो? डिभाइनमा, एन्जेलिक नेचरमा हुनुहुन्थ्यो, हो। त्यही भएको कारणले गर्दा के भयो त भन्दाखेरि परमेश्वरको पुत्र भइकन नि भए तापनि नि त्यो चाहिँ नि उहाँलाई चाहिँ सिधै त्यो डिभाइन नेचर्स चाहिँ परमेश्वरले दिनु भएन, तर उहाँ पनि ट्रायल्स, ट्रिबुलेसन सबै कुराहरूबाट भएर जानुभयो, विश्वासयोग्य प्रुफ गर्नुभयो, अनि त्यस पश्चात परमेश्वरले त्यो नेचर चाहिँ उहाँलाई दिनुभयो भन्ने कुरालाई चाहिँ हामीले के गर्यौँ त हेऱ्यौँ। अनि परमेश्वरले चाहिँ नि है सृष्टि हुनुभन्दा अगाडि, सृष्टि भन्नुको के हो त, संसारको उत्पत्ति जुन यो पृथ्वी बनाउनुभन्दा अगाडि नै परमेश्वरले चाहिँ के सोच्नु भएको थियो त भन्दा येशू ख्रीष्टले चाहिँ सारा मानव जातिलाई चाहिँ बचाउनु हुनेछ भनेर उहाँ चाहिँ संसारको है थुमा बनिनु हुनेछ भन्ने कुरा चाहिँ परमेश्वरको माइन्डमा पहिले नै थियो भन्ने कुरालाई पनि हामीले हेऱ्यौँ। र अनि यो हेर्दै गर्दाखेरि नि त्यो कुरा पुरा गर्नको निम्ति चाहिँ नि येशू ख्रीष्ट चाहिँ एकदमै आनन्दित प्रफुल्लित हुनुहुन्थ्यो भन्ने कुरालाई हामीले हेऱ्यौँ है। यो चाहिँ हाम्रो 65 पेज नम्बरको फर्स्ट प्याराग्राफमा त्यो हामी पाउँदछौँ अनि त्यहीबाट चाहिँ आज हामी अगाडि बढ्नेछौँ। कृपया हिब्रू 12:2 पद पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु। हिब्रू 12:2।
हिब्रू 12:2। हाम्रो विश्वासको कर्ता र सिद्ध पार्नुहुने येशूलाई हेर्दै, जसले आफ्नो अघिल्लोतिर राखिएको आनन्दको निम्ति शर्मलाई पनि तुच्छ ठानेर क्रुसको शासना सहनुभयो र परमेश्वरको सिंहासनको दाहिने हातपट्टि बस्नुभयो।
हेर्नुहोस् त, क्रुसको शासना चाहिँ उहाँले के के कुराको निम्ति चाहिँ भोग्नु भयो अरे? हिब्रू 12:2 के को? 12:2 हेरेर भनिदिनुहोस् त, फेरि पढिदिनुहोस् त।
हाम्रो विश्वासको कर्ता र सिद्ध पार्नुहुने येशूलाई हेर्दै, जसले आफ्नो अघिल्लोतिर राखिएको आनन्दको निम्ति शर्मलाई पनि तुच्छ ठानेर क्रुसको शासना सहनुभयो र परमेश्वरको सिंहासनको दाहिने हातपट्टि बस्नुभयो।
हेर्नुहोस् है, यहाँ हाम्रो विश्वासको कर्ता, हाम्रो विश्वासको कर्ता को हुनुहुन्छ? येशू ख्रीष्ट। र सिद्ध पार्नुहुने येशूलाई हेर्दै, हेर्नुहोस् है, जसले आफ्नो अघिल्लोतिर राखिएको आनन्दका निम्ति रे, हेर्नुहोस् है, अघिल्लातिर, अघिल्ला भनेको के हो त भन्दाखेरि पहिला दुःख भोगपछि चाहिँ के पाउँछ भन्ने कुरा के अघिल्लो राखिएको कुरालाई चाहिँ हेरेर चाहिँ नि के गर्नुभयो अरे उहाँले? आनन्द राखिएको आनन्दका निम्ति। हेर्नुहोस् त, अघिल्लातिर के छ? रिवार्ड छ, हो। त्यो आनन्दलाई उहाँले देखेर के गर्नुभयो अरे? शर्मलाई पनि तुच्छ ठानेर क्रुसको शासना सहनुभयो। हो, परमेश्वरले जे कुरा गर भन्नुभएको थियो त्यो गर्नुपर्ने चाहिँ के थियो त? वर्ल्ड अफ म्यानकाइन्डलाई चाहिँ के गर्नुपर्ने थियो उहाँले? रिडिम गर्नुपर्ने थियो नि, होइन? हो, त्यो कुरालाई चाहिँ उहाँले तुच्छ ठान्नु भयो अरे। किन? अगाडि राखेको त्यो आनन्दलाई देख्नु भएर, त्यो रिवार्डलाई, हो। अनि के भयो? शासना सहनुभयो र परमेश्वरको सिंहासनको दाहिने हातपट्टि बस्नुभयो भनेर चाहिँ यहाँ लेखिएको हामी पाउँदछौँ। अब हेर्नुहोस् है, अभियसली त्यो रिवार्ड त परमेश्वरले दिनु नै हुँदथ्यो, त्यसबाहेकको आनन्द चाहिँ के थियो त भन्ने कुरालाई अलिकति हामी घोरेर हेर्नेछौँ। बुझ्दै हुनुहुन्छ? रिवार्ड त हो नै हो, परमेश्वरले गर्नुभयो, आज्ञा गर्नुभएको कुरालाई पालना गर्दै गर्दाखेरि रिवार्ड त अभियसली पाउँछ। त्यो बाहेकको आनन्द चाहिँ के थियो त भनेर आज हामी अलिकति बढी हेर्नेछौँ। अनि सबैभन्दा पहिले तपाईँहरूलाई रोमी 3:11 पद पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु। रोमी 3:11।
बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन।
हेर्नुहोस् त, यहाँ के लेखिएको छ? बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही पनि छैन। हो, बुझ्ने कोही पनि छैन, परमेश्वरलाई खोज्ने कोही पनि छैन। हेर्नुहोस् है, यहाँनिर यस्तो लेखिएको हामी पाउँदछौँ के। अब हेर्नुहोस् है, परमेश्वरले परमेश्वरले सृष्टि गर्नुभयो है मानव जातिलाई, हो, मानव जातिलाई सृष्टि गर्नुभयो परमेश्वरले। कस्तो? एन्जेलिक नेचर्स, एन्जल्सहरूभन्दा अलिकति कम, हामी जुन भजन सङ्ग्रह 8 को पुस्तकमा हामी पाउँदछौँ, हो नि, बनाउनु भयो। तर पनि हेर्नुहोस् त, यहाँ बुझ्ने चाहिँ कोही छैन, हो, उहाँलाई बुझ्ने कोही छैन भनेर लेखिएको छ। अब हेर्नुहोस् है, परमेश्वरलाई अलरेडी थाहा थियो कि मानव जातिले चाहिँ के गर्नेछ? पाप गर्नेछ, पापमा फस्नेछ, हो भन्ने कुरा परमेश्वरलाई अलरेडी सबै कुरा थाहा थियो। अनि उहाँले पहिले नै चाहिँ के बनाउनु भएको थियो त भन्दा योजना बनाउनु भएको थियो। त्यो योजना चाहिँ के हो त भन्दाखेरि यूहन्ना 3:16 हामी पाउँदछौँ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौटे पुत्रलाई चाहिँ के गर्नुभयो त?
एकलौटे पुत्रलाई दिनुभयो हो, दिनुभयो भन्ने कुरा भनेपछि दिनुभयो भन्ने कुरा त हामीले मत्तीको योहन्नाको पुस्तकमा नयाँ करारमा उहाँले दिनुभयो भन्ने कुरा हामीले चाल पाउँदछौँ भने यो योजना चाहिँ परमेश्वरको पहिले नै थियो के, बुझ्दै हुनुहुन्छ? यसै कारणले गर्दाखेरि त येशू ख्रीष्टलाई चाहिँ के भनिएको छ त भन्दा के भनिएको छ? संसार सृष्टि गर्नुभन्दा अगाडि नै परमेश्वरले तोक्नु भएको, छुट्याउनु भएको परमेश्वरको थुमा भनेर भनेको छ नि त। बुझ्दै हुनुहुन्छ? भनेपछि परमेश्वरको योजना चाहिँ के थियो त भन्दा म्यानकाइन्डलाई, हेर्नुहोस् है, म्यानकाइन्डलाई चाहिँ बचाउनु, उद्धार गर्नु थियो हो। यति बुझ्नुभयो? यति बुझ्नुभयो नि होइन? हो। यसै कारणले गर्दाखेरि अब हेर्नुहोस् है, अब कुन पद पढिदिनुहोस् भने यशैया 6:8 पद पढिदिनुहोस् त। यशैया 6:8, 6:8।
अनि मैले प्रभुको यसो भन्ने स्वर सुने, म कसलाई पठाउँ र हाम्रा निम्ति को जाला? तब मैले भने, म यहाँ छु, मलाई पठाउनुहोस्।
हेर्नुहोस् त, परमेश्वरको माइन्डमा यो चाहिँ परमेश्वरले स्वर्गमा ए हाम्रो निम्ति को जाला भनेर पुरै बोल्नु भएको होइन के। परमेश्वरको माइन्डमा चाहिँ के भयो त, अब को जान्छ हो भनेर उहाँले सोच्दै गर्नु हुँदाखेरि चाहिँ येशू ख्रीष्टले चाहिँ के गर्नुभयो त भन्दा त्यो परमेश्वरको माइन्डमा भएको कुरालाई चाहिँ उहाँले बुझ्नुभयो र उहाँले के भन्नुभयो, त्यसपछि पढिदिनुहोस् त, को जाला पछि।
तब मैले भने, म यहाँ छु, मलाई पठाउनुहोस्।
हो, येशू ख्रीष्टले के भन्नुभयो? तब उहाँले भन्नुभयो म यहाँ छु, मलाई पठाउनुहोस्। परमेश्वरले चाहिँ कर गरेर गर्नु भएर जबरजस्ती येशू ख्रीष्टलाई चाहिँ जाऊ भनेर पठाउनु भएको होइन के, तर परमेश्वरको माइन्डलाई जब येशू ख्रीष्टले बुझ्नुभयो नि, त्यस पश्चात उहाँले चाहिँ के भन्नुभयो त भन्दा उहाँले आफ्नो इच्छाले के, उहाँले के भन्नुभयो? परमेश्वर पिता म जान्छु। आमेन, बुझ्दै हुनुहुन्छ? अनि यो नै आनन्द थियो क्या, परमेश्वरको इच्छालाई पालना गर्नु नै त्यो आनन्द थियो क्या येशू ख्रीष्टको चाहिँ। बुझ्दै हुनुहुन्छ? सफरिङ्स उहाँले नि के को निम्ति भन्दाखेरि नि, सफरिङ्स चाहिँ उहाँले है त्यो रिवार्डको निम्ति मात्र होइन, तर त्यो सफरिङ्स उहाँले किन सहनु भयो त भन्दाखेरि नि त्यो चाहिँ परमेश्वरको इच्छा पुरा गर्नको निम्ति। आमेन। हेर्नुहोस् त, अरू कोही छैन, बुझ्ने कोही नै छैन। यसै कारणले गर्दा उहाँले के गर्नुभयो त, म गर्छु, म त्यो तपाईँको इच्छालाई चाहिँ के गर्छु, पुरा गर्छु। आमेन। किनभने उहाँ फेथफुल हुनुहुन्थ्यो, उहाँ फेथफुल परमेश्वरको क्रिएसन हुनुहुन्थ्यो। आमेन। अनि यही कुरा हामी हेर्छौँ भने भजन सङ्ग्रहमा पनि हामी पाउँछौँ। भजन सङ्ग्रह 40 को 7 र 8 पद पढिदिनुहोस् त।
40।
7 र 8।
तब मैले भने, हेर्नुहोस्, म आएको छु। पुस्तकमा मेरो विषयमा यो लेखिएको छ, हे मेरा परमेश्वर, तपाईँको इच्छा पुरा गर्न म प्रसन्न हुन्छु। हो, तपाईँको व्यवस्था मेरो हृदयभित्र छ।
हेर्नुहोस् त, यो यसो हेर्दै गर्दाखेरि नि यो दाउदले आफ्नै बारेमा लेखेको जस्तो लाग्छ नि हामीलाई, है? हो किन भन्नुहोस् त? हो किन भन्नुहोस् त?
हो।
यो त दाउद राजाले आफ्नै बारेमा भनेको हुन् भन्ने जस्तो हामीलाई लाग्छ। तर यही कुरा हामी डिट्टो कुरा हामी कहाँ पाउँछौँ थाहा छ? हिब्रूको पुस्तकमा पाउँछ कि। हिब्रू 10:7 पढिदिनुहोस् त। हिब्रू 10:7।
तब मैले भनेँ, हेर्नुहोस्, म आएको छु। पवित्र पुस्तकमा मेरो विषयमा लेखिएको छ, तपाईँको इच्छा पूरा गर्नलाई, हे परमेश्वर।
हेर्नुहोस् त, त्यहाँ दाउदले आफ्नै बारेमा भनेको जस्तो लाग्दछ, तर हेर्नुहोस् त यहाँ प्रोफेटिकल्ली चाहिँ यो कसको विषयमा लेखिएको हामी पाउँदछौँ त? येशू ख्रीष्टको।
बुझ्दै हुनुहुन्छ? हिब्रू 10:7 पढ्दै गर्दाखेरि पाउनुभयो नि होइन? त्यहाँ हेर्नुहोस् त, ख्रिस्ट येशूको सिद्ध बलिदान भन्ने टपिक पाउनुहुन्छ नि 10मा, हो किन? हो। अनि त्यसपछि हेर्नुहोस् त, एक पद हेऱ्यो भने व्यवस्थासँग पछि आउने असल कुराहरूको खास रूप होइन, तर तिनको छाया मात्र थियो भनेर यहाँ कुरा सुरु भएको छ, हेर्नुहोस् है। अनि दुई पदमा हेर्नु भने नत्र त के ती बलिदानहरू चढाइन बन्द हुने थिएनन् र है, किनभने एकपल्ट शुद्ध पारिएपछि विवेकले सेवा गर्नेहरूलाई फेरि कहिले पापी नठहराउनु पर्ने थियो भन्दै अब 3 पद हेर्नुहोस् है, तर ती बलिदानहरूद्वारा हरेक वर्ष फेरि पापहरूको सम्झना हुन्छ। 3 पद। 4 पदमा किनकि बहर र बोकाहरूको रगतले पाप हरण गर्नु असम्भव छ। हो। अब हेर्नुहोस् है यहाँनिर, अब यहाँ कन्टेक्स्ट जोडिँदैछ येशू ख्रिस्टको, हो। बहर र बोकाहरूको रगतले चाहिँ पाप हरण गर्नु असम्भवको कुरा भयो। अब हेर्नुहोस् है 5मा, यसै कारण संसारमा आउनु हुँदा उहाँ भन्नुहुन्छ, को? येशू ख्रिस्टले भन्नुभयो, बलिदान र भेटी तपाईँले चढाउनु भएन, तर तपाईँले मेरो निम्ति एउटा शरीर तयार पार्नु भएको छ। येशू ख्रिस्टले भन्नुभयो कि उहाँ परमेश्वरले के गर्नुभएको छ त येशू ख्रिस्टको निम्ति एउटा शरीर तयार पार्नुभयो नि होइन? हो। अनि त्यसपछि हेर्नुहोस् है 6मा, होम बलि र पाप बलिहरूमा तपाईँ प्रसन्न हुनु भएन। हो। त्यसपछि बल्ल 7 पदमा अनि येशू ख्रिस्टले के भन्नुभयो त? तब मैले भने, हेर्नुहोस् म आएको छु, पवित्र पुस्तकमा मेरो विषयमा लेखिएको छ तपाईँको इच्छा पुरा गर्नलाई हे परमेश्वर। यही कुरा ठ्याक्कै हामी भजन सङ्ग्रहमा पाउँछौँ नि होइन? हो, त्यो चाहिँ येशू ख्रिस्टको विषयमा चाहिँ यसरी अगमबानी भएको हो कि भजन सङ्ग्रहमा लेखिएको कुरा चाहिँ के हो त भन्दा येशू ख्रिस्टको विषयमा लेखिएको। आमेन। अनि त्यहाँनिर चाहिँ के लेखिएको छ त? भजन सङ्ग्रह 8 पदमा पढिदिनुहोस् त, त्यही 30:8मा, ए माफ गर्नु होला, 40:8 पदमा।
हे मेरा परमेश्वर, तपाईँको इच्छा पुरा गर्न म प्रसन्न हुन्छु।
हेर्नुहोस् त त्यहाँ के लेखेको छ? हे मेरा परमेश्वर, तपाईँको इच्छा पुरा गर्न म दुखित हुन्छु। हो, प्रसन्न हुन्छु। आमेन। भनेपछि ल हेर्नुहोस् है त, उहाँले त्यो क्रुसको शासना, दुःख कष्ट किन सहनु भयो त भन्दाखेरि नि रिवार्डको निम्ति मात्र होइन के, तर परमेश्वरको इच्छा पुरा गर्नको निम्ति उहाँले ती सबै कुराहरू चाहिँ के गर्नुभयो? सहनु, दुःख सहन गर्नुभयो। आमेन। बुझ्दै हुनुहुन्छ? हो, त्यहाँनिर राखिएको उहाँले किन सहन गर्नुभयो भन्ने कुरा हामीले हिब्रू 12:2 पदको कुरालाई अब हामीले हेऱ्यौँ। अब तर उहाँले त के गर्नुभयो त? परमेश्वरको इच्छालाई पुरा गर्नको निम्ति उहाँले ती कुरा गर्नुभयो भने हामी चाहिँ अहिले के गर्छौँ त भन्दा हाम्रै हो उहाँले राखिदिनु भएको रिवार्डको कारणले गर्दा चाहिँ हामी चाहिँ के गर्छौँ त अहिले सफरिङ्सहरू चाहिँ हामी सहन्छौँ। हो, बुझ्दै हुनुहुन्छ? येशू ख्रिस्टमा चाहिँ त्यो कुनै स्वार्थपन थिएन भने हामी मानव जातिमा चाहिँ केही न केही स्वार्थपन लुकेको छ। हो, हो नि। हामी किन प्रेम गर्छौँ त येशू ख्रिस्टलाई भन्दाखेरि उहाँले हामीलाई प्रेम गर्नुभयो, त्यसै कारणले हामी प्रेम गर्छौँ। उहाँले वास्ता फिक्री देखाउनु भएर हो मानव जातिको बिचबाट हामीलाई बोलाउनु भयो, यसै कारणले गर्दा हामी उहाँलाई प्रेम गर्छौँ, होइन र? हामीले प्रेम गरेर चाहिँ अनि उहाँले हामीलाई प्रेम गर्नुभएको होइन कि पहिला उहाँले हामीलाई प्रेम देखाउनु भयो, उहाँको पुत्र पठाइदिनु भयो। हो, यसै कारणले गर्दा चाहिँ हामी के गर्छौँ? उहाँलाई प्रेम गर्छौँ। हो, तर येशू ख्रिस्टले चाहिँ के गर्नुभयो त भन्दा परमेश्वरको इच्छालाई उहाँले चाहिँ के गर्नुभयो? पुरा गर्नुभयो। अब हेर्नुहोस् है यहाँनिर अब हामीले हेर्दै गर्दाखेरि यो कन्टेक्स्ट चाहिँ के को हो त भन्दा दौडको कन्टेक्स्ट छ क्या। यहाँनिर दौडको कुरा छ क्या। कस्तो दौड? यो दौड अब कसरी दौडिने, यो के हो भन्ने विषयमा चाहिँ हामी यहाँ पाउँदछौँ क्या। बुझ्दै हुनुहुन्छ? येशू ख्रिस्टले पनि त्यो दौडलाई पुरा गर्नुभयो अनि येशू ख्रिस्टको शरीर हुन बोलाइएकाहरूले पनि यो दौड पुरा गर्नुपर्ने हुन्छ। तब मात्र नै हामी चाहिँ स्वर्गीय मुक्तिमा हामी सामेल हुन पाउँछौँ। बुझ्दै हुनुहुन्छ? तब मात्रै हामी ख्रिस्टको शरीर कहलिन पाउँदछौँ, ख्रिस्टको दुलही कहलिन हामी पाउँदछौँ, जसको सङ्ख्या 1,40,000 हो है। अब यो दौडको कुरा चाहिँ नि यहाँनिर 12 अध्यायमा एकदमै मजाले यहाँ व्याख्या गरेको हामी पाउँदछौँ क्या। दौडको कुरा अलिकति हामी हेर्नेछौँ। अब 12 पद, 12 को 1 पद पढिदिनुहोस् त, हिब्रू 12 को 1 पद।
यसकारण हामी पनि यति ठूलो साक्षीहरूको बादलले घेरिएका हुनाले आओ, हरेक भार र त्यो पाप पन्साऔँ जसले हामीलाई सजिलै जेल्दछ र ढिलासँग हाम्रो सामु राखिएको त्यो दौड दगुरौँ।
हेर्नुहोस् त यहाँ कति असल तरिकाले लेखिए, यस कारण भनेर भनेको छ। हेर्नुहोस् है, अब यस कारण, अब के कारणले गर्दा हो त यस कारण भनेको? अब यस कारण भन्ने कुरा यहाँ बुझ्नको निम्ति नि हामीले चाहिँ फेरि 11 पददेखि हामी 11 अध्यायदेखि हामीले हेर्नुपर्ने हुँदछ। 11 अध्यायमा हैन धेरै कुराहरू चाहिँ नि यहाँ पावलले चाहिँ लेखेका छन्। अनि त्यो लेखेर हो अन्तिम पद 40 पद सकिसके पश्चात चाहिँ 12 अध्यायको 1 पदमा चाहिँ यस कारण हामी पनि भनेर चाहिँ यहाँ लेखेको हामी पाउँदछौँ। अब त्यो कारण चाहिँ के हो त? त्यो कारण के हो? आउनुहोस् हामी त्यो हेर्नेछौँ। 39 र 40 पद पढिदिनुहोस् त।
39, 40, 11।
हजुर हजुर,
अनि तिनीहरू सबैले विश्वासको कारणले असल गवाही प्राप्त गरे, तापनि
तापनि
प्रतिज्ञा गरिएका कुराहरूलाई चाहिँ प्राप्त गरेनन्, किनकि हामी बिना तिनीहरू सिद्ध नहुन् भनेर परमेश्वरले हाम्रो निम्ति पहिलेबाट केही उत्तम कुराको प्रबन्ध गर्नुभएको थियो।
अब हेर्नुहोस् है, यहाँनिर के लेखिएको छ? अनि यिनीहरू सबैले विश्वासको कारण असल गवाही प्राप्त गरे। अनि यिनीहरू भनेको चाहिँ को हो त? यिनीहरू भनेको यहाँ यिनीहरू भनेको चाहिँ यहाँ कन्टेक्स्टमा हामीले हेर्छौँ भने 11 अध्यायको टाइटल पढिदिनुहोस् त, के छ त्यहाँ?
विश्वासका साक्षीहरू।
हो, यिनीहरू भनेको चाहिँ को हुन् त? यी विश्वासका साक्षीहरू हुन्। बुझ्दै हुनुहुन्छ? हो। अब हेर्नुहोस् है, यिनीहरू सबैले विश्वासको कारण, विश्वासकै कारण के, यसै कारणले गर्दा त अब एक पदमा पढिदिनुहोस् त के लेखेको छ? 11:1।
अब विश्वास चाहिँ आशा गरिएका वस्तुहरूको निश्चयता र नदेखेको कुराहरूको प्रमाण हो,
अब हेर्नुहोस् त, यहाँ त्यही लेखाएको छ, अनि यिनीहरू सबैले विश्वासको कारण के, त्यही भएर हिब्रू 11:1 पदमा के को डेफिनेसन हामी पाउँदछौँ? विश्वास। बुझ्दै हुनुहुन्छ? विश्वासको डेफिनेसन हामी पाउँदछौँ। अनि त्यस पश्चात बल्ल अनि त्यसपछि हेर्नुहोस् त, अब 2 पद पढिदिनुहोस् त।
किनकि यही विश्वासद्वारा प्राचीनहरूले असल गवाही प्राप्त गरे।
कसले प्राप्त गरे? प्राचीनहरूले। अनि यही कुरा फेरि ती 39 पदमा पढिदिनुहोस् त, 39 पद।
अनि यिनीहरू सबैले विश्वासको कारणले असल गवाही प्राप्त गरे।
विश्वासको कारणले हेर्नुहोस् है, विश्वासको कारणले हामीले हेरिहाल्यौँ। अनि असल गवाही प्राप्त गरे हो। असल गवाही कसले प्राप्त गरे रहेछन्? 2 पदमा हेर्नुहोस् त, यही विश्वासद्वारा प्राचीनहरूले असल गवाही प्राप्त गरे। भन्नुको मतलब यो चाहिँ सबै प्राचीनहरूको विश्वासका साक्षीहरूको विषयमा लेखिएको हो क्या यहाँ चाहिँ हो। यति बुझ्नुभयो नि होइन? म जोड्दैछु है, यस कारण किन भनेको 12 पदमा, माफ गर्नु होला, 12 अध्यायको 1 पदमा त्यो कुरालाई म जोड्दैछु, किन यस कारण भनेर सुरु भयो भन्ने कुरालाई है। अनि हेर्नुहोस् है, यो चाहिँ अब विश्वासको साक्षीहरूको विषयमा लेखिएको भन्ने कुरालाई हामीले चाल पायौँ। तापनि उनीहरूले के गरे? गवाही चाहिँ प्राप्त गरे, टेस्टमनी उनीहरूको छ, तापनि प्रतिज्ञा गरिएका कुराहरू चाहिँ प्राप्त गरेनन्। के को कुराहरू? प्रतिज्ञा। यिनीहरूलाई प्रतिज्ञा के गरिएका थिए त? ल भनिदिनुहोस् त मलाई। एन्सियन्ट वर्दिजहरूलाई परमेश्वरले गर्नुभएको प्रतिज्ञाहरू के थियो? प्रतिज्ञा के थियो एन्सियन्ट वर्दिजलाई? हजुर, भनिदिनुहोस् त ल, एक एकजनाले भनिदिनुहोस् न। अमर ब्रदर भनिदिनुहोस् त, के थियो एन्सियन्ट वर्दिजहरूलाई परमेश्वरले गर्नुभएको प्रतिज्ञा? सिस्टर रोमी, के थियो प्रतिज्ञा? सिस्टर रोमी, यो हामीले अध्ययन गरिसकेका छौँ है, यसै कारणले गर्दाखेरि म तपाईँहरूलाई सोधिराखेको छु। हामीले अध्ययन नगरिएका कुराहरूमा चाहिँ खासै हामी सोध्दैनौँ के, तर हामीले अध्ययन गरिसकेका छौँ, यसै कारणले गर्दा म तपाईँहरूलाई सोधिराखेको छु। सिस्टर मुना, ब्रदर जोएल, ल आउनुहोस्, हामी भजन सङ्ग्रह 45 अध्याय पल्टाउनेछौँ। 45 अध्याय प्रतिज्ञा के हो त? यो चार्टमा पनि त तपाईँहरूले युगहरूको मानचित्रमा पनि त त्यहाँ छ, छैन र? युगहरूको मानचित्रमा के हो त त्यो? युगहरूको मानचित्रमै छ। ल मैले यति पनि भने, ओ सहस्राब्दी युग भन्ने त्यहाँनिर जुन जी भन्ने लेटर हामी पाउँदछौँ, त्यहाँनिर हामी पाउँदछौँ। अब के हो प्रतिज्ञा? ल भजन सङ्ग्रह 45 को 16 पद पढिदिनुहोस् त। एन्सियन्ट वर्दिजको कुरा आउँदैछ है यहाँनिर। एन्सियन्ट वर्दिज, उहाँसँगै राज्य गर्नेहरू एन्सियन्ट वर्दिज हो। उहाँ भनेको येशू ख्रीष्टसँगै राज्य गर्ने। ल हेर्नुहोस्, पढिदिनुहोस् त त्यहाँ 16 पद।
तपाईँका पिता पुर्खाहरूको सट्टामा तपाईँका छोराहरू हुनेछन्, जसलाई तपाईँले सारा पृथ्वीमा शासकहरू बनाउनुहुनेछ।
अब के हो ल भनिदिनुहोस् त, यति पढ्नु भइसकेपछि। हो, पृथ्वीका शासकहरू, भिजिबल किङडम हुन्छ नि, 1000 इयर्स रेन अफ क्राइस्टमा चाहिँ उनीहरू के गर्नेछन् त भन्दा भिजिबल्ली उनीहरूले चाहिँ राज्य गर्नेछन्। कहाँनिर? स्वर्गमा बसेर? पृथ्वीमा नै। यो चाहिँ परमेश्वरले गर्नुभएको प्रतिज्ञा हो क्या। अब यहाँ के लेख्छ? तपाईँका पिता पुर्खाहरूको सट्टामा तपाईँका छोराहरू हुनेछन्। अब यो कसको छोराहरू हुनेछन् त? तपाईँ भनेको को हो त? यो तपाईँ चाहिँ येशू ख्रीष्ट हो। बुझ्दै हुनुहुन्छ? यो येशू ख्रीष्टको चाहिँ पुर्खाहरू चाहिँ हेर्नुहोस् है, येशू ख्रीष्टको पुर्खाहरू को थिए? अब्राहम, इसहाक होइन, त्यसपछि याकुब हुँदै हुँदै सबै ऊहरू हो नि त नि, होइन? हो कि होइन भन्नुहोस् त? हो कि होइन? त्यही यसै कारणले गर्दाखेरि हामी यहाँ नयाँ करारमा अब हेरौँ न, नयाँ करारको मत्तीको पुस्तक पल्टाउनुहोस् त, मत्ती 1:1 पढिदिनुहोस् त।
मत्ती 1।
मत्ती 1:1 पद।
अब्राहमका पुत्र दाऊदका पुत्र येशू ख्रीष्टको वंशावलीको पुस्तक।
अब्राहमका पुत्र, दाउदका पुत्र, येशू ख्रीष्टको वंशावलीको पुस्तक हो। अब यी सबैहरू चाहिँ हेर्नुहोस् त, अब्राहम, दाउद, यी सबैहरू त को हो? को हुन् येशूको पुर्खाहरू हुन् नि त। त्यसै कारणले गर्दा हेर्नु त, तपाईँका पुर्खाहरूको सट्टामा तपाईँका छोराहरू हुनेछन् रे क्या। हो, त्यो समयमा चाहिँ के हुन्छ, येशू ख्रीष्टको नि छोराहरू हुन्छन् क्या। अहिले चाहिँ येशू ख्रीष्ट जब आउनुभयो संसारमा, त्यो गर्दै गर्नुहुँदा त अब्राहमको पुत्र बाइबलले भनेको छ, दाउदको पुत्र, हो, येशू ख्रीष्टको वंशावली भनेर यहाँ मत्तीको पुस्तकमा हामी पाउँछौँ नि। हो, ती पुर्खाहरू चाहिँ येशू ख्रीष्ट आउनुहुँदा फर्स्ट एडभेन्टमा चाहिँ के भए? तिनीहरू उनीहरूको पिताहरू भए, पुर्खाहरू भने नि। त्यो 1000 वर्षको राज्यमा चाहिँ के हुनेछन्? येशू ख्रीष्ट चाहिँ पिता हुनुहुन्छ अनि उनीहरू चाहिँ के हुनेछन्? पुत्रहरू हुनेछन् क्या। आमेन। यसै कारणले गर्दाखेरि नि प्रकाशको पुस्तकमा चाहिँ दाउदको जरा र स्टेम भनेको छ क्या। एउटा कि जरा हुनसक्छ कि स्टेम हुनसक्छ नि, जराभन्दा माथि हो नि होइन डाँठ त। तर के भनेको छ? जरा पनि भनेको छ, स्टेम पनि भनेको छ। किन जरा त भन्दा किन स्टेम त? पहिला येशू ख्रीष्ट आउनु हुँदाखेरि चाहिँ उहाँ स्टेम बनिनु भयो क्या। जराहरू को थिए? पुर्खाहरू थिए क्या। बुझ्दै हुनुहुन्छ? त्यहाँबाट येशू ख्रीष्ट आउनु भएको हो नि। तर जब 1000 वर्षको राज्यमा चाहिँ के हुनेछ नि त? उहाँ जरा बन्नुहुनेछ र बाँकी सबैहरूलाई चाहिँ उहाँले धाम्नुहुनेछ क्या। आमेन। बुझ्दै हुनुहुन्छ? हो, प्रतिज्ञा चाहिँ यो हो के उनीहरू चाहिँ के हुनेछन् हेर्नुहोस् है। अनि जसले तपाईँलाई, माफ गर्नु होला, जसलाई तपाईँले, जसलाई भनेको कसलाई? एन्सियन्ट वर्दिजहरूलाई हो, सारा पृथ्वीमा शासकहरू बनाउनुहुन्छ। के बनाउनु हुने रहेछ उहाँले? शासक। येशू ख्रीष्ट पिता बन्नु भइसकेपछि येशू ख्रीष्ट राजा हुनुहुन्छ भने राजाको छोराहरू के हुन्छ? हजुर, प्रिन्सहरू हुन्छ नि होइन? हो, परमेश्वरले चाहिँ के गर्नुहुन्छ त भन्दा यसरी उहाँहरूलाई चाहिँ अर्थली किङडममा राज्य गर्ने दिनुहुन्छ। बुझ्नुभयो? यति बुझ्नुभयो नि? म ब्याकग्राउन्डमै छु है अहिलेसम्म, ब्याकग्राउन्डमै। अब यो ब्याकग्राउन्डमा यति हामीले हेर्दै गर्दाखेरि चाहिँ हामीले के कुरा चाल पायौँ त भन्दाखेरि नि प्रतिज्ञा प्राप्त गरेनन् भनेर लेखेको छ, लेखेको छ हजुर। हिब्रू 12:39 उनीहरू विश्वासयोग्य चाहिँ भए है, हो नि। फेरि हामी हिब्रूमै हौँ है। उनीहरू एकदमै फेथफुल भए हो, मृत्युसम्मै उनीहरू फेथफुल भए। त्यो भए तापनि उनीहरूले टेस्टमोनी, गवाही प्राप्त गरे, गवाही दिए उनीहरूले, तर प्रतिज्ञा चाहिँ प्राप्त गरेनन्। हो, यो प्रतिज्ञा प्राप्त गरेका छैनन् क्या उनीहरूले? गरेछन् अहिले? छैन। गवाही त दिइसके, प्रतिज्ञा प्राप्त गरेका छैनन्। अब 40 पद पढिदिनुहोस् त। 40 पद हिब्रूमै हामी आइसकेका छौँ, हिब्रू 11:40 पद।
किनकि हामी बिना
किनकि हामी बिना, एकछिन है, किनकि हामी बिना, यो हामी चाहिँ को हो त? पावलले लेख्दै गर्दा यो चाहिँ मण्डलीको विषयमा लेख्दैछन् क्या पावलले। हामी बिना, हामी भनेको मण्डली बिना हो। त्यसपछि
तिनीहरू सिद्ध नहुन्,
तिनीहरू सिद्ध नहुन्, तिनीहरू सिद्ध नहुन् भनेको चाहिँ के हो त? पर्फेक्टेड उनीहरू भएको छन् त, उनीहरूले प्रतिज्ञा पाएका छन्? छैनन्। हामी बिना चाहिँ नि उनीहरूले चाहिँ के पाउँदैनन् त? सिद्ध नहुन् है, उनीहरूले रिवार्ड पाउँदैन। अनि त्यसपछि
तिनीहरू सिद्ध नहुन् भनेर परमेश्वरले हाम्रा निम्ति पहिलेबाट केही उत्तम कुराको प्रबन्ध गर्नुभएको थियो।
परमेश्वरले के गर्नुभएको रहेछ त? पहिले नै उत्तम कुराको चाहिँ के गर्नुभएको छ उहाँले? प्रबन्ध गर्नुभएको छ हाम्रो लागि। त्यो उत्तम कुरा चाहिँ के हो त? त्यो चाहिँ हाई कलिङ हो कि, आमेन। हाई कलिङ, त्यो चाहिँ रिवार्ड हो। 1,44,000मा सामेल हुने रिवार्ड, हेभेनली साल्भेसन हो। आमेन। बुझ्दै हुनुहुन्छ? स्वर्गीय मुक्ति हो। परमेश्वरले चाहिँ के गर्नुभएको थियो त भन्दा हाम्रो निम्ति भनेपछि हामी भनेको हो मण्डलीको निम्ति चाहिँ नि पहिले नै उहाँले चाहिँ स्वर्गीय मुक्ति चाहिँ उहाँले साँचेर राख्नुभएको छ। यसै कारणले गर्दाखेरि चाहिँ नि हामी सिद्ध नहुन्जेल भन्नुको मतलब हामी चाहिँ हेर्नुहोस् त हेभेनली साल्भेसनमा, हामी भनेको मण्डली 1,44,000 चाहिँ हेभेनली साल्भेसनमा नजाउन्जेलसम्म चाहिँ के हुँदैनन् त? उनीहरूले रिवार्ड पाउँदैनन्, प्रतिज्ञा पाउँदैनन्। हो, प्रतिज्ञा। अनि उनीहरूको प्रतिज्ञा चाहिँ के हो त भन्दा अर्थली रेजुरेक्सन हो नि त, होइन? हो कि भन्नुहोस् त, ध्यान दिनुहोस् ल, अनि प्रतिक्रिया पनि दिनु होला। पहिला सुरुमा फर्स्ट रेजुरेक्सन कसको हुन्छ मलाई बताइदिनुहोस् त। लिटल फ्लक, त्यसपछि ग्रेट मल्टिट्युड्स, अनि एन्सियन्ट वर्दिज, अनि वर्ल्ड अफ म्यानकाइन्ड हो। ग्रेजुअली यो त छ नि त प्रोसेस हो। अब हेर्नुहोस् है, हामी भनेको मण्डली हो, 1,40,000 उनीहरूको पहिला के हुन जरुरी छ? हेभेनली साल्भेसनमा जानु छ, त्यस पश्चात ग्रेट मल्टिट्युड्सको आउँछ, अनि बल्ल चाहिँ नि को हुने? एन्सियन्ट वर्दिजको हुन्छ नि त। बुझ्दै हुनुहुन्छ? हो, त्यसै कारणले गर्दाखेरि हामी मण्डली पहिला मण्डलीको सङ्ख्या पुरा नहुन्जेलसम्म उनीहरूले प्रतिज्ञा चाहिँ पाउँदैनन्। अनि त्यो मण्डलीको सङ्ख्या पुरा हुने कुरालाई त्यो अनि त्यो रिवार्डलाई चाहिँ के भनेको छ? हेभेनली साल्भेसन हो, हाई कलिङ भनेर बाइबलले बताउँदछ। हो, यसै कारणले गर्दा यहाँनिर चाहिँ त्यो हेभेनली कलिङको विषयमा कुरा गरिकन बल्ल यस कारण भनेर यहाँ भनेका छन् क्या पावलले। बुझ्दै हुनुहुन्छ? यो कन्टेक्स्ट चाहिँ के को कुरा यहाँ गरिएको छ त भन्दा हेभेनली कलिङ हो, हाई कलिङलाई चाहिँ अब हामीले चाहिँ छुट्याउँदै गर्दाखेरि चाहिँ अब के गर्न जरुरी छ त? यस कारण भनेर बल्ल उहाँले चाहिँ जोड्नु भयो। आमेन, बुझ्नुभयो यस कारण किन भनेको? ओके, यस कारण भन्ने शब्दको अब हामीले किन भनेको भन्ने ब्याकग्राउन्डलाई अब हामीले हेऱ्यौँ। त्यसपछि यहाँ के भनेको छ अनि अब पढिदिनुहोस् त 12:1 पद, हिब्रू 12:1 पद।
यसकारण हामी पनि यति ठुलो साक्षीहरूको बादलले घेरिएको हुनाले आओ।
अब एकछिन है, यस कारण भनेर अब हामीले हेरिसकेपछि हामी भनेको यहाँ, हामी भनेको मण्डली। हेर्नुहोस् है, मण्डली पनि यति ठुलो साक्षीहरूको बादलले घेरिएका हुनाले आओ भनेको छ। हेर्नुहोस् त, केले घेरेका हुनाले रे? साक्षीहरूको बादलले। अब यो साक्षीहरू को हुन् त? यो साक्षीहरू को हुन्? एन्सियन्ट वर्दिजहरू हुन् के। किन? हेर्नुहोस् त, अब पछाडि पल्टाएर हामी हेरौँ त। ए, टाइटल पढिदिनुहोस् त, 11 को विश्वासका साक्षीहरू। बुझ्दै हुनुहुन्छ? अब यो विश्वासका साक्षीहरूले चाहिँ हामी घेरिएका छौँ रे, कसरी होला? हेर्नुहोस् त, कसरी होला अब विश्वासका साक्षीहरूले हामी घेरिएका छौँ? विश्वासका साक्षीहरूको बादलले भने चाहिँ नि, यो साक्षीहरू त एन्सियन्ट वर्दिजहरू हुन्। एन्सियन्ट वर्दिज को को हुन् त? कहाँदेखि कहाँसम्मको हो? कृपया बताइदिनुहोस् त मलाई। एन्सियन्ट वर्दिजहरू, विश्वासका साक्षीहरू बाइबलले उल्लेख गरेको कहाँदेखि कहाँसम्म, कोदेखि कोसम्म? आबेलदेखि जोन the Baptist. बुझ्दै हुनुहुन्छ? आबेलको विषयमा कहाँबाट लेखेको सुरु छ त भन्दा 4 पद पढिदिनुहोस् त, हिब्रू 11:4,
हिब्रू
11:4।
11:4।
हजुर, बाइबलले उल्लेख गरेको पाउँछौँ है हामी।
विश्वासैद्वारा हाबिलले परमेश्वरलाई कैनको भन्दा उत्तम बलिदान चढाए, जसद्वारा तिनले आफू धर्मी रहेछन् भन्ने गवाही प्राप्त गरे।
त्यसपछि
परमेश्वरले नै तिनका दानहरूको विषयमा गवाही दिनुभयो र यसैद्वारा तिनी मरे तापनि अझै कुरा गर्दछन्।
अझै कुरा गर्दछन्। त्यसपछि के भनेको छ? विश्वासैद्वारा हाबिलले। हेर्नुहोस् है, यहाँ विश्वासका साक्षीको चाहिँ सबैभन्दा पहिलो नाम चाहिँ यहाँनिर कसको यहाँ उल्लेख गरिएको छ बाइबलले? हाबिल हो। हाबिल को थिए?
कैनको
कैनको भाइ हो हाबिल, हो कि होइन? हाबिल को थिए? कैनको भाइ हो कि दाइ हो? हो। अनि कसको छोरा थिए?
आदम र
हो, यो म किन बताउँदैछु थाहा छ तपाईँहरूलाई? किन सोध्दैछु? किनभने यो त सबैभन्दा सृष्टिको पहिलो सुरुवातदेखि नै यहाँनिर नि विश्वासका साक्षीहरूको विषयमा चाहिँ यसरी यहाँनिर टिपोट गरिएको छ भनेर बताउनको निम्ति। बुझ्दै हुनुहुन्छ? हो नि होइन?
आदमले सन्तान जन्माए, बाइबलले उल्लेख भए अनुसार कैन र आबेल भनेर लेखिएको छ। हो, त्यहाँदेखि नै सुरुवात भएको छ हेर्नुहोस् त विश्वासका साक्षीहरूको विषयमा। अनि यहाँ टिपोट गरेको हामी पाउँदछौँ। हो, अनि ती सबै कुराहरू आइसकेपछि अन्तिम विश्वासका, हेर्नुहोस् है, विश्वासका साक्षी को थिए त अन्तिम भन्ने कुरा पनि अब हामी हेर्नेछौँ। 37 पद पढिदिनुहोस् त, 37 पद, 11:37।
तिनीहरू ढुङ्गाले हानिए,
हेर्नुहोस् है, तिनीहरू ढुङ्गाले हानिए।
आराले चिरिए,
ल मलाई भन्नुहोस् त, ढुङ्गाले हानिए को थिए पुरानो करारमा? पुरानो करारमा यो स्टिफनस त नयाँ भयो। खोज्नुहोस् है, खोज्नुहोस्, पुरानो करारमा को थिए? आराले चिरिए। आराले को को चिरेका थिए थाहा छ? यसै अगमवक्तालाई चाहिँ आराले चिरिए भनेर पनि कतै टिपोट भएको हामी पाउँदछौँ। त्यसपछि
परीक्षामा परे,
परीक्षामा परे। परीक्षामा को परे? परीक्षामा पर्नेहरू त विश्वासका साक्षीहरू त कति छन् होइन र? हो कि होइन? छ नि होइन र? छ कि छैन? छ कि छैन? छ। अनि त्यसपछि
तरवारले मारिए।
तरवारले मारिए। अनि
तिनीहरू कङ्गाल भए र सतावट र सहनीय पीडा भोग्दै भेडाका छालाहरू र बाख्राका छालाहरू पहिरी चारैतिर घुमी हिँडे।
हेर्नुहोस् त, छालाहरू हो, रौँहरू पहिरेर हिँडे। अब योहन्नाको वस्त्र कस्तो थियो त? योहन्नाले के खान्थे र अनि योहन्नाको वस्त्र, योहन्नाले लगाउने वस्त्र के थिए?
योना।
योहन्ना बप्तिस्मा दिने योहन्ना। आउनुहोस् हामी त्यो पनि हेरौँ। यो अस्ति भर्खर पनि तपाईँहरूलाई सोधिएको थियो होइन? आउनुहोस्, मत्तीको पुस्तक पल्टाउनुहोस् त। बप्तिस्मा दिने योहन्नाको सेवा भन्ने ठाउँमा हामी पाउँछौँ। 4 पद पढिदिनुहोस् त। 3, मत्ती 3 को 4 पद।
अनि यिनै यूहन्नाले लाउने लुगा ऊँटको रौँ थियो र उनको कम्मरमा छालाको पेटी हुन्थ्यो। अनि सल र बनम चाहिँ उनको खानेकुरा थियो।
कसको रौँ? ओठको रौँ, रौँको लुगा पहिरन गर्ने व्यक्ति थियो हो। अनि यहाँ अन्तिममा हेर्नुहोस् त हामी के पाउँछौँ, सबै कुराहरू भनेर उनीहरूले छालाको लुगा लगाउने भन्ने कुराहरू यहाँ उल्लेखित हामी पाउँदछौँ हो। अनि योहन्ना नै चाहिँ के थियो त भन्दा अन्तिम, त्यस पश्चात त को पनि भए यसलाई सपोर्ट गर्ने बाइबलको घटना हामीले हेर्छौँ भने त येशू ख्रीष्टको सेवा सुरु भएको हामी पाउँदछौँ होइन र? हो कि होइन भन्नुहोस् त? हो, अन्तिम विश्वासका साक्षी पुरानो करारको को थिए त भन्दाखेरि जन the Baptist. बुझ्दै हुनुहुन्छ? हो, यिनीहरू चाहिँ के थिए त भन्दाखेरि विश्वासका साक्षीहरू हुन्। बुझ्दै हुनुहुन्छ? कहाँदेखि कहाँसम्म? आबेलदेखि बप्तिस्मा दिने योहन्नासम्म। यिनीहरू सबैजना चाहिँ बादलका साक्षीहरू हो के। किन बादल? किनभने बादल भनेको चाहिँ क्राउड। बुझ्दै हुनुहुन्छ? यहाँनिर चाहिँ के हो त भने यिनीहरू चाहिँ साक्षीको बादलले घेरेको छौँ भनेर भन्दै गर्दाखेरि चाहिँ साक्षीहरूको क्राउडले चाहिँ नि हामी चाहिँ के भएका छौँ त? घेरिएका छौँ। अब कसरी घेरिएका छौँ? अब प्रश्न आउँछ क्या, अब कसरी होला हामी घेरिएका छौँ? कसरी घेरिएका छौँ? हामी भनेको को हो? हामी को हो? हामी भने मण्डलीहरू कसरी अब विश्वासका साक्षीहरूको क्राउडले, भिडले घेरिएका छन् त? कसरी? किनभने बाइबल, बुझ्दै हुनुहुन्छ? बाइबल छ नि हामीसँग होइन? जुन बाइबल हेर्नुहोस् त, पुरानो करारभरि उनीहरूको जीवनीका कुराहरू, उनीहरूले भोगेका कुराहरू, दुःखका कुराहरू, सबै कुराहरू लेखिएका छन् कि।
अनि त्यो चाहिँ हाम्रो निम्ति के को लागि, हामीलाई किन चाहिन्छ त? त्यो किन चाहिन्छ हामीलाई? किन लेखिएका हुन्? हजुर सिस्टर मुना, किन लेखिएका हुन् हाम्रो यो? प्रोत्साहन दिन। कतै लेखेको छ बाइबलमा? कतै लेखेको छ तपाईँहरूले? ल छ भने मलाई भनिदिनुहोस् त, पदै तोकेर। छ, हो छ। कहाँ छ होला? कहाँ छ होला? पहिलो पद, पहिलो कोरिन्थी 10:11 पद पढिदिनुहोस् त। पहिलो कोरिन्थी 10:11 पद।
अब उदाहरणका निम्ति यी सबै कुराहरू तिनीहरूमाथि आइपरे र हाम्रै चेतावनीका निम्ति लेखिएका हुन्, जसमाथि संसारका अन्तहरू आइपुगेका छन्।
अब उदाहरणका निम्ति यी सबै कुराहरू तिनीहरूमाथि आइपरे हो, उदाहरणका निम्ति र हाम्रै चेतावनीका निम्ति लेखिएका हुन्। के का निम्ति? चेतावनी। अब यो के उदाहरणहरू होइन, उनीहरूमाथि आइपरेका कुराहरू के हुन्? 10 को टाइटल पढिदिनुहोस् त।
पुराना नियमबाट मिल्ने कतिपय चेतावनी।
पुराना नियमबाट मिल्ने कतिपय चेतावनीहरू। बुझ्दै हुनुहुन्छ? यो कहाँबाट मिल्ने चेतावनी रहेछ यो हाम्रा निम्ति? हो, पुराना नियम। कसरी घेरिएका रहेछौँ त हामी? बादलका साक्षीहरूले हामी कसरी घेरिएका छौँ त भन्दाखेरि नि, उनीहरूको बाइबलैभरि उनीहरूले चाहिँ के गरेका छन्, उनीहरूले पाएका, उनीहरूले भोगेका दुःख कष्ट सबै कुराहरू चाहिँ हामीले पढ्नु नै पर्ने हुन्छ हो। यसै कारणले गर्दा चाहिँ हामी यसरी चाहिँ के भएका छौँ, साक्षीका बादलहरूले चाहिँ हामी घेरिएका छौँ। बुझ्दै हुनुहुन्छ? यति बुझ्नुभयो? अब हेर्नुहोस् है, अब अर्को रोमीको पुस्तक पल्टाउनुहोस् त। रोमी 15:4 पढिदिनुहोस् त।
किनकि जे जे कुराहरू पहिले लेखिए, ती कुराहरू हाम्रै शिक्षाका निम्ति लेखिएका थिए, हामीले धीरज र पवित्र शास्त्रहरूको सान्त्वनाद्वारा आशा पाउन सकौँ भनेर।
आमेन। के लेखिए रे? कहिले लेखिएका कुराहरू? अहिले लेखिएका कुराहरू हो। के हो रे? किनकि जे जे कुराहरू पहिले लेखिए, जति पनि कुराहरू लेखिए नि पहिले, अब यो त नयाँ करारको कुरा हुँदैछ, नयाँ करारमा लेखिएका कुरा छन्। यो भनेको पहिले लेखिए भनेको कहिले लेखिए त? पुरानो करारको कुरा गरेको। आमेन। बुझ्दै हुनुहुन्छ? पहिले लेखिए ती कुराहरू हाम्रै शिक्षाका निम्ति हो, हाम्रै शिक्षाका निम्ति हो। हो, हामीले धीरज र पवित्र शास्त्रहरूको सान्त्वनाद्वारा आशा पाउन सकौँ भनेर लेखेको अरे के। बुझ्दै हुनुहुन्छ? के पाउन सकौँ भनेर यो माइन्डमा राख्नुहोस् है, सान्त्वना अनि आशा। के हो रे? सान्त्वना अनि आशा, माइन्डमा राख्नुहोस् है। सान्त्वना र आशा पाउन सकौँ भनेर लेखिएका हुन्। हो, हेर्नुहोस् है त। अब हेर्नुहोस् है, अघि मैले के भन्दै थिएँ, बादलको साक्षीहरूले चाहिँ घेरिएका छौँ हामी। कसरी घेरिएका छौँ त भन्दा यी पुरानो करारमा लेखिएका सबै कुराहरू उनीहरूको एक्सपिरियन्सेसहरूले हो, उनीहरूले भोगेका कुराहरूले हामीले चाहिँ के गरेका छौँ, हामी घेरिएका छौँ। हो, हामी के गरेका छौँ? घेरिएका छौँ। कसरी घेरिएका रहेछौँ त उहाँहरूको? किनकि हामीले पुरानो करार त पढ्नै पर्ने हुँदछ। अब त्यसपछि पढिदिनुहोस् त 12 को बाँकी रिमेनिङ। आओ पछि हरेक भार, हिब्रू 12
12को।
12:1 अघि जहाँ छोड्नुभयो त्यहाँदेखि।
घेरेको हुनाले आओ, हरेक भार र त्यो पाप पन्साऔँ जसले हामीलाई सजिलै जेल्दछ र
यति यति हेर्नुहोस् त, हेर्नुहोस् है, यहाँ के लेखिएको छ? हरेक भार र त्यो पाप पन्साऔँ जसले हामीलाई सजिलै जेल्दछ। अब हेर्नुहोस् है, अघि मैले भने नि होइन, वचनमा के लेखिएको रहेछ त? ती सबै कुराहरू चाहिँ पहिले लेखिएका कुराहरू चाहिँ हामीलाई सान्त्वना दिनको निम्ति हुन् र आशा दिनको निम्ति हुन्। यसो हो भने यहाँ के लेखिएको छ? हरेक भार। अब हेर्नुहोस् त, हाम्रो जीवनमा आइपर्ने भार, अब अर्थली म्याटर्सहरू आउँछ क्या यहाँनिर। उनीहरूको जीवनमा नि त्यो अर्थली म्याटर्सहरूले सताउँदै गर्दा परमेश्वरमा विश्वासयोग्य भएका घटनाहरू छन् कि छैनन्? हजुर छन् नि होइन। दुःख पर्दाखेरि नि परमेश्वरमा विश्वास गरेका थिए कि थिएनन्? उनीहरूले गरेका थिए। त्यसो हो भने अब हामीले पनि के नै गर्नु पर्यो त? त्यो कुरा हेरेर चाहिँ अब हामीले सान्त्वना पाउँछौँ। हो, हामी पनि त्यो दुःख कष्टमा पर्दै गर्दाखेरि हामीले पनि विश्वास गर्नुपर्छ। आमेन। हामीले आशा पाउँछौँ कि त्यस पश्चात परमेश्वरले उनीहरूलाई गर्नुभएको प्रतिज्ञा थियो नि, त्यो प्रतिज्ञा के हो? एन्सियन्ट वर्दिज हुने, संसारलाई हो फिजिकल्ली संसारमै राज्य गर्ने। हाम्रो लागि पनि त प्रतिज्ञा छ नि त, छैन र? हो, अब आशा पाउँछ क्या हामीले त्यो कुरालाई हेर्दै गर्दा। आमेन। बुझ्दै हुनुहुन्छ? हो, त्यो आशा त्यो भएको कारणले गर्दा हाम्रो त्यो सबै अब भारहरूलाई चाहिँ हामीले पन्साउनु पर्ने हुन्छ। बुझ्दै हुनुहुन्छ? हो, यो हिँड्दै गर्दा दौडिँदै गर्दाखेरि नि त्यो भारहरूलाई चाहिँ हामीले पन्साउनु पर्ने हुन्छ। हो, धेरै हामी परिस्थितिहरूमा हामी गाजिन्छौँ, धेरै कुराहरूले हामीलाई चाहिँ एकदमै सताउँछ क्या, होइन? सताउँछ नि, अर्थली म्याटर्सहरूले सताउँछ क्या। आज भर्खर भर्खर पनि हामीले हेऱ्यौँ, केमा हेऱ्यौँ? आज बिहान हामीले के पढ्दै गर्दाखेरि पहिले आएको सतावट जस्तो चाहिँ अहिलेको सतावटहरू हुँदैन। हो, साँच्चीकै अरूले ढुङ्गाले ड्याम ड्याम हान्ने होइन, पहिला त ढुङ्गाले हानेर मारिन्थ्यो, साँच्चीकै बाणले होइन छेडिन्थ्यो, तर हाम्रो अहिले त्यस्तो हुँदैन। तर कस्तो परिष्कृत भएका छन् के? त्यो परिष्कृत चाहिँ के त भन्दा चाहिँ उनीहरूको वचन हो, वचनको तीरले चाहिँ हामीलाई छेड्दछ भनेर लेखिएको छ, होइन र? पढ्यौँ नि हामीले होइन बिहान मन्नामा। हो, परिष्कृत भएका छन्। अब यस्तै पहिले जस्तो उनीहरूको फिजिकल्ली उनीहरूलाई चाहिँ सतावट आउँथ्यो भने नि हामीलाई चाहिँ फिजिकल्ली त्यस्तो सतावट हुँदैन, तर कस्तो हुन्छ त भन्दा मेन्टल्ली, दिमागी रूपमा क्या, दिमागमा। बुझ्दै हुनुहुन्छ? धेरै हाम्रो अर्थली म्याटर्स भनेको के हो? सांसारिक कुराहरूले चाहिँ हामीलाई सताउँदछ, भार हुँदछ। हो, त्यो भारहरूलाई चाहिँ हामीले केलाई हेरेर पन्छाउनु पर्दछ? केलाई हेरेर? साक्षीको बादलहरूलाई। साक्षीको बादल हो। साक्षी भनेको को हुन् रे? विश्वासका साक्षीहरूको जमातलाई हेरेर हो, उनीहरूको जीवनको टेस्टिमोनीलाई हेरेर चाहिँ हामीले के गर्नुपर्ने हुँदछ? यो भारहरूलाई चाहिँ हामीले हटाउनु पर्ने हुँदछ। आमेन। उनीहरूको जीवनमा हामीले धेरै उदाहरणहरू हामी पाउँछौँ। अब्राहमको जीवनमा भएको विश्वासको टेस्ट हाम्रो जीवनमा साँच्चीकै हामीले हाम्रो छोरा छोरीलाई नै बलिदान गर्न नपरौला हो, तर त्यो भनेको हामीले प्रेम गर्ने कुरा बलिदान गर्नुपर्ने नै हुन सक्दछ। त्यस्तो अवस्थामा हामी के हुन जरुरी हुँदछ त? एकदमै हामी के हुनुपर्दछ? अडिग भएर चाहिँ हामीले विश्वास गर्नुपर्ने हुँदछ। हो, त्यो समयमा हामीले कसलाई सम्झिने? अब्राहम हो। एकदमै विश्वासयोग्य हुनु पर्यो हैन। धेरै परिस्थितिहरू दुःख कष्टले हो हामीलाई एकदमै पेल्यो। त्यो अवस्थामा हामीले कसलाई हेर्ने? जोबलाई हामी हेर्न सक्छौँ। अयुबको घटनामा के भएको छ? अयुबलाई यति दुःख परेको छ, यति कष्ट परेको थियो नि, हामीलाई थाहा छ नि होइन। त्यो कुरालाई हामीले चाहिँ हेर्न जरुरी हुँदछ क्या। अनि त्यो हेर्दै गर्दाखेरि चाहिँ नि हामीलाई के मिल्छ? सान्त्वना मिल्दछ क्या। आमेन। आशा मिल्दछ। हालेलुया।
हो, त्यो कुरा चाहिँ हामीले गर्नुपर्ने हुँदछ। हो, त्यही कुरालाई हेरेर चाहिँ हामीले भार, पापका कुराहरूलाई हो, शरीरका कुराहरूलाई चाहिँ हामीले पन्साउनु पर्ने हुँदछ। आमेन। अनि अब हेर्नुहोस् है, र अब त्यसपछि धीरजसँग हाम्रो सामु राखिएको त्यो दौड दगुरौँ। अब बल्ल कसरी दगुर्ने रे? धीरजसँग हामीले के गर्नुपर्ने हुँदछ? त्यो दौडलाई दगुरौँ। अब यो दौड कुन दौड हो त? यो दौड चाहिँ नि साँघुरो बाटोको दौड हो। मत्तीको पुस्तकमा उल्लेख गरेको छ कि छैन भन्नुहोस् त? मत्तीको पुस्तकमा के कुरा उल्लेख गरेको? साँघुरो बाटो भनेर भनेको छ नि होइन? हो, त्यो साँघुरो बाटोको चाहिँ दौड हो क्या यो चाहिँ। बुझ्दै हुनुहुन्छ? साँघुरो बाटोको दौड, हेभेनली प्राइसको दौड हो क्या यो चाहिँ। आमेन। हेभेनली प्राइस, त्यो हेभेनली प्राइस चाहिँ के हो त? येशू ख्रीष्टसँगै के गर्ने? राज्य गर्ने। हेभेनली रेस, स्वर्गीय दौड हो यो। अनि यो दौड चाहिँ नि हामीले कसरी दौडिनुपर्छ भनेर लेखिएको छ? विथ पेसेन्स, धैर्यवान भएर, धैर्यताका साथ। आमेन। बुझ्दै हुनुहुन्छ? अब हेर्नुहोस् त, हामीले उदाहरण थाहा छैन होइन, दौड साँच्चीकै दौड हुँदै गर्दाखेरि त दौडमा तै छाडा मै छाड गरेर दौडिने हो नि, एकले अर्कालाई चाहिँ कसरी हुन्छ पछि पारौँ भनेर दौडिने हो कि, हो नि होइन? ओ धैर्यसँग दौड्यो, धैर्यसँग साथीहरू भन्दै दौडिन्छ कोही? एकदमै जोड तोडले दौडिन्छ नि होइन, एकले अर्कालाई पछि पार्ने हिसाबले। तर यो दौड, यो हेभेनली प्राइसको दौड चाहिँ त्यस्तो दौड होइन। विथ पेसेन्स, एक अर्कालाई लडेको बेला उठाउँदै, एक अर्कालाई सहायता चाहेको बेलामा हामीले सहायता गर्दै त्यसरी चाहिँ हामी दौडिनु पर्ने हुँदछ। आमेन। अनि पावलले भन्नुहुन्छ रोमीको पुस्तकमा, म हावामा मुक्का हान्दिनँ हो भन्नुभएको छ। पहिलो कोरिन्थी 9 अध्यायमा, पहिलो कोरिन्थी अब हेर्नुहोस् त यो 24, पहिलो कोरिन्थी 9 को 24 पढिदिनुहोस् त।
दौडमा दगुर्नेहरू सबैजना दगुर्छन्, तर पुरस्कार चाहिँ एकैजनाले पाउँछ। के यो तिमीहरूलाई थाहा छैन? तिमीहरू यसरी नै दगुर कि पुरस्कार पाओ।
अनि त्यसपछि 26 पद,
यसकारण म पनि यसरी नै दगुर्छु, बिना टुङ्गो होइन। म पनि यसरी नै लड्छु, हावालाई मुक्काले हान्ने जस्तो होइन।
मान्छे जस्तो होइन। हेर्नुहोस् है, बाङ्गो टिङ्गो होइन, म पनि यसरी नै लड्छु, हावालाई मुक्काले हान्ने मान्छे जस्तो होइन। हेर्नुहोस् है, यो भनेको के हो त भन्दाखेरि हाम्रो फोकस चाहिँ के हुन जरुरी छ त भन्दा हामी जब दौडिन्छौँ, दौडिने मान्छेको फोकस चाहिँ कहाँ हुन्छ? रेस सिद्धाउने हो। त्यसरी नै हामीले चाहिँ के गर्नुपर्दछ त, रेस टुङ्गाउने हिसाबले चाहिँ हामीले दौडाउनु पर्ने हुँदछ। अनि यसो गर्दै गर्दाखेरि पनि हामीले कसरी दौडिने हो त भन्दा विथ पेसेन्स हामी दौडाउनु पर्ने हुँदछ। आमेन। अनि हावामा मुक्का लगाउने जस्तो होइन के, भन्नुको मतलब जता पाए त्यतै होइन के, आफ्नो ट्र्याकमा हामी दौडाउँछ नि होइन। हेर्नुहोस् त, दौडिने मान्छेले कसरी दौडिन्छ, आफ्नो ट्र्याकमा दौडेको जस्तै त्यसरी नै हामीले पनि बाङ्गो टिङ्गो होइन, येशू ख्रीष्टले कसरी दौडिनु पर्छ भनेर हामीलाई सिकाउनु भएको ट्र्याक छ, त्यही ट्र्याकमा चाहिँ हामीले दौडाउनु पर्ने हुँदछ। तर कसरी? एकअर्कालाई पछाडि पार्ने हेतुले होइन, तर एकअर्कालाई सहयोग गर्दै, एकअर्कालाई उठाउँदै हामी चाहिँ दौडाउनै पर्ने हुँदछ। अब यहाँ एउटै प्राइस मात्र हुँदछ भने परमेश्वरले हाम्रो निम्ति त धेरै प्राइसेसहरू राखिदिनु भएको छ। त्यो प्राइसेस चाहिँ के हो? 1,44,000 वटा। आमेन। बुझ्दै हुनुहुन्छ? 1,44,000 वटा प्राइसेसहरू छन्। त्यो पुरस्कार पाउनको निम्ति चाहिँ हामी सबैजना चाहिँ दौडाउनु पर्ने हुँदछ। अनि यो दौडिँदै गर्दाखेरि जसरी यहाँ तपाईँले देख्न सक्नुहुन्छ साइडमा बस्नेहरूले चाहिँ तिमीहरू दौडिनुपर्छ भनेर उनीहरूले होइन, तपाईँहरू ल एकदमै यो गाह्रो हुँदै गर्दाखेरि जसरी उनीहरूले चाहिँ सपोर्ट गर्दछन् त्यसरी नै हामीलाई पनि कसले सपोर्ट गर्दछन् त भन्दाखेरि बादलले घेरिएको साक्षीहरूले। त्यो साक्षी भनेको चाहिँ को हुन् त भन्दा एन्सियन्ट वर्दिज, विश्वासका साक्षीहरू हुन् हो, जुन चाहिँ बाइबलैभरि पुरानो करारमा उनीहरूको जीवनका कुराहरू चाहिँ लेखिएका छन्। ती सबै कुराहरूले चाहिँ हामीलाई अगाडि बढ्नको निम्ति चाहिँ मद्दत गर्दछ, टेवा पुर्याउँदछ। यसै कारणले गर्दा रोमी 15:4मा ती सबै कुरा पहिले लेखिएका सबै कुराहरू चाहिँ के का निम्ति हुन् त भन्दाखेरि हामीले हाम्रा सान्त्वनाको निम्ति र हामीले आशा पाऊँ भनेर लेखिएको। आमेन, हालेलुया। यसै कारणले गर्दा अब यो न्यारो वे जर्नीमा हामी हिँड्दै गर्दा, दौडिँदै गर्दाखेरि चाहिँ हामी चाहिँ यसरी नै दौडिनु पर्ने हुँदछ। आमेन। अनि दौडमा केही गाह्रो साह्रो पर्दै गर्दाखेरि हामीले बाइबल पल्टाएर एन्सियन्ट वर्दिजहरू, विश्वासका साक्षीहरूको कुराहरूलाई हामीले हेर्नुपर्ने हुँदछ। तब हामी शक्ति सामर्थ्य पाउँछौँ र फेरि पनि हाम्रो यो दौडलाई पुरा गर्ने ताकत हामीलाई मिल्दछ। आमेन। अनि यति भन्दै आजको वचनलाई म यही राख्न चाहन्छु। अनि परमेश्वरले यस वचनमा अझै आशिष थपिदिनु भएको हुन्छ। सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। हुन्छ, हाम्रो आशिष ब्रदर ठ्याक्कै जोडिनु भएको छ। यो समय म हाम्रो आशिष ब्रदरलाई नै दिन चाहन्छु।
हुन्छ, समयको लागि धन्यवाद गोपाल। अनि अन्तिम प्रार्थनाहरू भइसकेको छ।
हजुर,
अन्तिम प्रार्थना भर्खरै वचन सिद्धियो है?
होइन, वचन सकियो,
हजुर।
वचन पछिको समय दिएको दाजु मैले हजुरलाई।
ए ल हुन्छ, म पनि भर्खरै आएको छु घर। तपाईँहरूले समय लिनु, अन्तिम प्रार्थना गरेर बिदाबारी हुनुभयो हुन्छ। हाम्रो ब्रदर भास्कर तपाईँहरू प्रायःले चिन्नुहुन्छ, मुना त छैन क्या, प्रायःले चिन्नुहुन्छ। उहाँले सोधिराख्नु भएको छ तपाईँहरू हामी सबैलाई सोधेको छ भनिदिनु भन्नुभएको थियो है ब्रदर भास्करले।
हजुर,
उहाँहरूलाई पनि प्रार्थना याद गरिदिनु होला। अरू मेरो व्यक्तिगत प्रार्थना सर केही छैन। तपाईँहरूको व्यक्तिगत प्रार्थना केही छ भने अनि प्रार्थना गरेर अन्तिम प्रार्थना गरेर बिदाबारी हुनुभयो हुन्छ। म चाहिँ अहिले सुन्छु मात्रै है त।
ए हुन्छ हुन्छ, म यो समय हाम्रो जोल ब्रदरलाई दिनेछु। उहाँले तपाईँहरूको प्रार्थना विषयहरू के छ भन्ने सोध्नुहुनेछ र अन्तिम प्रार्थनामा उहाँले हामीलाई आज अगुवाई गर्नुहुनेछ।
हुन्छ, तपाईँहरूको प्रार्थना विषयहरू छ भने बताउन सक्नुहुनेछ। छ केही छैन?
छैन छैन।
केही छैन? हुन्छ, तपाईँहरूको केही छैन भने आउनुहोस् हामी अन्तिम प्रार्थना गरौँ, सबै कुराहरू उहाँमा राख्नेछौँ। हालेलुया। तपाईँ सर्वशक्तिमान परमेश्वर बाबा, तपाईँलाई धन्यवाद भन्दछौँ यो आजको समयमा तपाईँको वचनहरू ब्रदर गोपालद्वारा अनि साँच्चै नै जति पनि हाम्रो जीवनमा यो दौडको कुराहरू छ, हामीलाई तपाईँको वचनमा अनि स्थिर राख्नुको निम्ति जति पनि विश्वासको साक्षीहरूद्वारा तपाईँको वचनमा हामीलाई त्यो कुराहरू पाउँदछौँ। हामी जब जब त्यो कुराहरू हेर्दछौँ अनि साँच्चै नै प्रभु, अनि त्यो दौडमा हामीलाई दौड्नुको निम्ति धैर्य स्थिरताको साथ हामीलाई दौड्नुको निम्ति हामी प्रत्येकलाई तपाईँले सहायता गर्नुभएको होस्। हाम्रो जीवनमा ती कुराहरू आउनु पर्दछन्, तर पनि तपाईँको वचनद्वारा नै हामीलाई त्यो शक्ति सामर्थ्य हामीलाई दिनुभएको होस्। धन्यवाद छ। सबै कुरा आज सुरुदेखि अन्तिमसम्म प्रभु तपाईँको कृपा अनुग्रहमा हामीलाई राख्नुभएको छ, त्यसको लागि पनि तपाईँलाई धन्यवाद भन्दछौँ। सबैजनाको आफ्नो गर्ने कामहरू, व्यक्तिगत कामहरू जे जति पनि छ प्रभु, अनि सबैजनालाई अनि तपाईँले सहायता गर्नुभएको होस्। अब हामी यस ठाउँबाट छुट्नेछौँ। तपाईँ प्रत्येकको सामु तपाईँको राख्नुभएको होस् हप्तैभरि। धन्यवाद छ। आदर महिमा प्रशंसा तपाईँलाई दिँदछौँ प्यारो प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, सबैजनालाई जय मसीह।